रवि भनेको एउटा व्यक्ति हो र रवि जुन व्यक्ति हो उसले जुन विचार जन्मायो राष्ट्रिय स्वतन्त्र पार्टी, यो विचार हो। व्यक्तिलाई मार्न पनि सकिन्छ, व्यक्ति हराउन पनि सक्छ, व्यक्ति त एक दिन जान्छ नि, जान्छ नि, हैन? जुन रविले जुन रवि विचार प्रतिपादन गर्नुभएको छ नि, आज समावेशिता, सुशासन, हैन, पारदर्शिता लगायतका विषयहरू जुन रविले जन्माउनु भएको छ नि, हो त्यो विचार जीवन्त हुन्छ भन्ने एउटा मैले बुझेको छु। र अर्को कुरा, रवि एउटा व्यक्ति मात्र रहनु भएन, उहाँको कर्म, उहाँले यो देशलाई गरेको कन्ट्रिब्युसन, सबै कुरा यो समाजलाई सबै हिसाबले जुन समेटेर जाने जुन उहाँसँगको भिजन छ नि, त्यसले गर्दा रवि व्यक्ति मात्र नभएर एउटा सिंह संस्था जस्तो हुनुभएको छ। रविको फ्यान होइन, रविको विचारको फ्यान हुनुपर्छ, रविको आदर्शको फ्यान हुनुपर्छ, रविको जुन यो देश यो समाज परिवर्तन गर्ने हुटुटी छ नि, त्यसको फ्यान दिनेश विकल्प पनि हो। म जीवनमा तुलसिंहजी तपाईँ कुरा एउटा मान्नुहोस्, म धेरै ठाउँमा भन्छु, म जीवनमा कुनै मान्छेको अहिलेसम्म फ्यान हुन सकेको छैन। कुनै बेला पार्टी सभापति आदरणीय दाजु रवि लामिछानेले भन्नुहुन्थ्यो क्या, म the leader so programme चलाउँछु भन्ने कुरा एकपटक तपाईँलाई त्यो कुरा थाहा पनि छ होला, त्यो ब्यानर पनि भाइरल भएको थियो, सबै कुराहरू आएको थियो होइन, जताकतैबाट चर्चाको विषय पनि थियो।
याद छ।
त्यो कुरा हिजो एउटा सोबाट होइन कि म साँच्चीकै एउटा फर्मल्ली पोलिटिकल पार्टीबाट नै यो कुरा अगाडि बढाउँछु भन्ने दाईको उद्देश्य भएको हो कि जस्तो मलाई लाग्छ क्या। महिनामा इन्डियामा बस्दा विभिन्न आरोह अवरोहहरू, दुःखहरू फेस गर्नु पर्यो। कति कोठीमा सामान्य काम पनि गऱ्यौँ हामीले, होटलमा काम गरेँ, बियर बारहरूमा काम गरेँ। त्यस कारणले गर्दा अबको पुस्ताहरूलाई यद्यपि यो समाजलाई साँच्चीकै संयमित बनाउने हो, साँच्चीकै भातृत्व बनाउने हो, कन्फ्लिक्टमा लाने होइन भने म त म्याक्सिमम् इन्टरकास्ट म्यारेज हुनुपर्छ भन्छु। तपाईँको एकजना युवा साथी जसले मास्टर गर्नुभएको छ, मास्टर पढ्नु भएको छ, अनि त्यहाँ उहाँ चाहिँ दलित आयोगमा सूचीकृत भएको आफ्नो जातभित्र पर्ने एउटा ब्राह्मण समुदायसँग मिल्ने थर लिएर मेरो थर संशोधन गर्नुपर्छ भन्ने सिफारिस लिएर आउनु भएको छ। त्यो टाइममा त्यहाँका प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी लगायतका मान्छेहरूले तपाईँले यत्रो मास्टर गरेको मान्छे, भोलि अनेक समस्याहरू हुन्छ, सबैतिर मिलाउनु पर्ने हुन्छ, किन थर चेन्ज गर्नुहुन्छ? नपढेको मान्छेलाई त ठिकै हो, हामीले गर्दैनौँ भनेको चाहिँ होइन, तपाईँहरूलाई कानुनले दिएको छ होइन, गर्नुपर्छ, संशोधन गर्न मिल्छ भन्ने छ, हामीलाई निर्देशन पनि छ, तर तपाईँलाई नै अप्ठ्यारो पर्छ भनेर उहाँलाई काउन्सिलिङ गरिरहनु भएको थियो। सँगसँगै उहाँको वृद्ध बाबा पनि साथमा हुनुहुन्थ्यो। बाबालाई पनि कन्भिन्स गरिरहँदा खै अब छोराले जे भन्छ त्यही गर्ने भन्नुहुन्छ बाबाले होइन। त्यसपछि त्यो टाइममा मैले पनि उहाँलाई भेटेँ, अनि ब्रदर तपाईँले किन गर्न खोजेको त्यत्रो मास्टर गरेको मान्छे, अनि यसले त अप्ठ्यारो गराउला नि तपाईँलाई, भोलि डकुमेन्टेसन सबै मिलाउँदा अप्ठ्यारो होला नि मैले भने। अनि उहाँले के भन्नुभयो भने मलाई मास्टर यो डिग्री चाहिँदैन कि दिनेश सर, मलाई पहिला मान्छे भएर बाँच्न पाउनु पर्यो। यही कारणले गर्दा म कति ठाउँमा कोठा पाएको छैन काठमाडौँमा बस्दा, कति ठाउँमा म अपहेलित हुनु परेको छ मेरो थर सुनाउँदै गर्दा। व्यवसाय गरौँ भने पनि भोलि त स्क्यानदेखि सबै कुराहरूमा मैले अहिले ढाँटे पनि स्क्यान गर्दा त मेरो ब्याङ्क डिटेलहरू त मेरो थर खुल्छ। यी विविध कुराले गर्दा तपाईँको मलाई यो डिग्री होइन कि मलाई मानव भएर यो समाजमा जिउन मन छ, त्यस कारणले नै मैले यो चेन्ज गराउन चाहन्छु।
दिनेशजी, आवाज पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ अहिले दलित समुदायको नेतृत्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा लुम्बिनी प्रदेश सदस्य पनि हुनुहुन्छ अनि आउँदो 21 गतेको यो चुनावको लागि त्यसको प्रत्याशी अहिले जो इन्टरनल निर्वाचन तपाईँहरूको भइराखेको छ अनलाइन मार्फत, यसको तपाईँ प्रत्याशी उम्मेदवार पनि। सुरुमा त यहाँलाई शुभकामना छ।
धन्यवाद। आवाज केन्द्र र तपाईँ चर्चित सञ्चारकर्मी तुलसीन रणपछाईज्यूलाई म विशेष आभार व्यक्त गर्दछु यो अवसरको निम्ति। हो त
अब तपाईँ पनि, म सुरुमै भन्छु, तपाईँ पनि मिडियामा बोलेको मान्छे, म पनि लामो समय मिडियामा बोलेको मान्छे। आज दुई मिडियाकर्मीको भेट भएको छ र परिचय यतिमै मात्रै सीमित रहँदैन। आज सधैँ मिडियाकर्मी भनेर भेट्ने दिनेशलाई मैले धेरै वर्षपछि एउटा राजनीतिको यात्रामा हिँड्दै गरेको दिनेशलाई भेटेको छु, एकदम खुसी लागेको छ।
धन्यवाद। अवश्य पनि तुलसिंहजी, अनि हामी कस्तो हुँदो रहेछ भने आज पत्रकारिता क्षेत्रमा हुँदा नि समाजका मुद्दाहरू, समाजका सवालहरूलाई उठाउँदै आयौँ र सँगसँगै अब हामीले यो एउटा क्वेसन गर्ने ठाउँमा मात्र बसेर हुँदैन है, हामी जवाब दिने ठाउँमा पनि जानुपर्छ भन्ने मैले अठोट गरेँ। र म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले प्राइमेरी सेलेक्सन प्रक्रिया चलिरहेको छ त्यस अन्तर्गत हामीले 2 दिन हामीले दाङ जिल्लामा यो लिडर मिट लिडर एकाडेमी अन्तर्गत हामीले दाङ जिल्लामा दाङका विभिन्न बस्तीहरूमा गएर त्यहाँका जनताका समस्याहरू सुन्यौँ। जनताका त्यहाँ सवालहरू के छन्, जनताका गुनासाहरू के छन्, त्यहाँका वास्तविक समस्याहरू उनीहरूले देख्दाखेरि सामान्य लाग्ने कुराहरू पनि यति गहिरा पीडाहरू छन् कि जनताका ती सवालहरू सुन्यौँ र त्यसलाई एउटा डकुमेन्ट्री गऱ्यौँ र हामीले पार्टीमा त्यसलाई बुझायौँ, भिडियो क्लिप्सहरू बुझायौँ। र सँगसँगै हामीले हिजो र अस्ति 10 र 11 गते हामीले काठमाडौँमा तपाईँको ब्लू प्रस्तुत गऱ्यौँ। यो यस्तो संस्कार, यस्तो कल्चरको विकास गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। आज पुराना यथास्थिति राजनीतिक शक्तिलाई हेऱ्यौँ भने कुनै सीमित मान्छेहरूको एउटा मिटिङले उम्मेदवारहरू सिफारिस हुन्छन्, छनौट हुन्छन्। तर हामी यस्तो चरणबाट आइरहेछौँ, यति आन्तरिक लोकतान्त्रिक एउटा संस्कारबाट आइरहेछौँ कि आज दिनेश सुनार विकल्प किन यो देशको सङ्घीय सांसद हुन आवश्यक छ त? यो मान्छे सङ्घीय सांसद हुनलाई लायक हो त? यो देश, यो समाज रूपान्तरण गर्नको निम्ति यससँग के भिजन छ त भनेर पार्टीले हाम्रो चाहिँ चेक गरिरहेको छ, हाम्रो परीक्षा गरिरहेको छ। यो परीक्षा दिने चरणमा छु। त्यही परीक्षा दिने चरणमा आज चाहिँ हामीले लिडर एकाडेमी पोलिटिकल प्रोक्सिमिट सकाएर आज बिहान 7 बजेबाट भोलि बेलुका 7 बजेसम्म हाम्रो चाहिँ अनलाइन भोटिङ चलेको छ। देश विदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी मित्रहरूले हामीलाई जति पनि हाम्रो 110 जना चाहिँ हाम्रो अन्तिम नामावली सार्वजनिक हुने हो, 400 जना यसमा एप्लिक्यान्ट हुनुहुन्छ। ती प्रतिस्पर्धीहरूलाई आज देश विदेशबाट वैकल्पिक शक्ति प्रेमी, घन्टी प्रेमी साथीहरूले चाहिँ आज मतदान गरिरहनु भएको छ।
400 भन्दा बढी हुनुहुन्छ, त्यसबाट छनौट भएर 110 मात्र।
हो, 110 चाहिँ फाइनल लिस्ट चाहिँ निर्वाचन आयोगमा जाने हो।
अब तपाईँलाई मैले अहिले यस्तो अवस्थामा भेटिरहँदा मलाई के सोध्नु मन लाग्यो भने, तपाईँले लुम्बिनी प्रदेशमा बसेर वा जिल्लामा बसेर यो ठ्याक्कै राजनीतिक पाइला कहिलेदेखि चाल्नुभयो भनेर सोध्न मन लाग्यो मलाई।
हजुर, अब यस्तो छ, यो राजनीति, अनौपचारिक राजनीति त तपाईँको घरमा बस्दा नि हुँदो रहेछ, परिवारमा पनि हुँदो रहेछ। किनकि समाजलाई रूपान्तरण गर्नुपर्छ, परिवारलाई संस्कारी गराउनुपर्छ, अनुशासित गराउनुपर्छ भन्ने पनि के हो, त्यो एक खालको पोलिटिक्स रहेछ।
हजुर।
तर त्यो पोलिटिक्सको स्वभाव चाहिँ सानैदेखि नै मान्छेको देखिँदै जाँदो रहेछ। त्यो स्वभाव ममा थियो र त्यो स्वभावलाई मैले औपचारिक रूपमा फर्मालिटी चाहिँ मैले 2072 सालदेखि म कुनै पार्टीको जिम्मेवारीमै भूमिकामै रहेर अगाडि बढेँ।
ए
त्योभन्दा अगाडि तत्कालीन समयमा भन्यो भने यो देशमा व्यवस्था परिवर्तनको निम्ति ठुला ठुला आन्दोलनहरू, ठुला ठुला बलिदानहरू, ठुला सङ्घर्षहरू भएका छन्। 62-63 को त्यो जुन आन्दोलन थियो त्यो पश्चात माओवादी, त्योभन्दा अगाडि पनि 58 सालकै कुरा गऱ्यो भने जनमुक्ति सेनाहरू, तत्कालीन समयका जनमुक्ति सेनाहरू पनि मेरो घरमा बस्ने, सेल्टर बनाउने, खाने अवस्था हुन्थ्यो। त्यो टाइमको मलाई लाग्छ संस्थापक नै मेरो बाबा, त्यो शक्तिको, त्यो परिवर्तनको शक्तिको, व्यवस्था परिवर्तन शक्तिको माओवादीको पहिलो सदस्य हो जस्तो मलाई लाग्छ।
ओहो।
मेरो अनुमानले भ्याएसम्म, बाई the way त्यसभन्दा अगाडि कोही थियो भने मैले जान्दिनँ, तर मैले ख्याल गरेसम्म त्यो हो। त्यो पोलिटिकल कल्चर त्यहाँबाट सुरु भयो हाम्रोमा। अनि म सानै उमेरदेखि 10-11 वर्षकै उमेरबाट मैले त्यति बेला बडो क्रान्तिकारी कुराहरू गर्दै हिँडेँ होइन। त्यति बेला म भाषण पनि गर्थेँ, महान तथा गौरवशाली पार्टी भनेर म भाषण पनि गर्थेँ, हेर्नु है। सँगसँगै म नाराबाजी लाउने, यस्तो त्यहाँको अलिकता हाम्रो समुदायमा शिक्षित मान्छेहरू थिएनन्, एउटा नारा लेख्यो भने पनि नारा पढ्ने मान्छेहरू थिएनन्। त्यो नाराहरूलाई पढेर त्यहाँको समुदायलाई परिवर्तनको निम्ति आह्वान गर्ने पात्र थिएँ। र 2072 सालदेखि म तपाईँको वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भन्ने अभियानमा पनि जोडिएँ र म यी यथास्थिति शक्तिहरू, पुराना दलहरूको एउटा लामो इतिहास छ, इतिहासमा यो मुलुकको राजनीतिक व्यवस्था परिवर्तन हुन त सक्यो, तर अब आज जनताको जनजीवन, जनताको अवस्था जहाँको त्यहीँ छ। त्यस कारणले गर्दा अब चाहिँ व्यवस्था परिवर्तनको यात्रामा व्यावहारिक पोलिटिक्स गर्नुपर्छ र यो देशमा म जस्ता युवाहरूले कतै न कतै कन्ट्रिब्युसन गर्नुपर्छ। व्यक्तिगत जीवन त जो पनि जिएको छ, हामी चाहिँ अलिकता केही यो समाजलाई केही गर्छु भन्ने मान्छेले सामाजिक जीवन जिउने आँट पनि गर्नुपर्छ भनेर म यो यात्रामा छु।
हिजो तपाईँको परिवारमा एउटा क्रान्तिकारी धारणा जो तपाईँको बुवा त्यति बेलाको सदस्य हुनुहुन्थ्यो होइन, बुवाले गरेका हरेक कुराहरूलाई तपाईँमा पनि त्यो सर्यो, तपाईँले जानेर या नजानेर त्यो कुराहरू सिक्नुभयो बुवाबाट र बिस्तारै तपाईँमा क्रान्तिकारी भावना पनि जाग्यो भनेर यहाँ प्रश्न भन्न मिल्छ होइन?
हो, भन्नु मिल्छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ आएर काम गरिरहँदा र काम मात्रै होइन, म यो देश हाँक्छु होइन, म पनि मेरो ठाउँको प्रतिनिधित्व गर्छु, देशको लागि केही त गर्नुपर्छ युवाहरूले भनेर जो एउटा अठोटका साथ तपाईँ आउनु भएको छ नि, कतिको सम्भव देख्नु भएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँले त अलिकति पृष्ठमा अरू पार्टीमा बसेर पनि काम गरेर आउनु भएको छ होइन, यसमा त्यो कुराको सम्भाव्यता कतिको देख्नुहुन्छ?
तुलसिंहजी, मैले मेरो एउटा सिद्धान्त के छ भने लिडर त्यो हो जो सामान्य नागरिकले भन्दा अलि परसम्मको देख्न सक्छ र ती नागरिकहरूलाई गन्तव्यमा पुर्याउने त्यो खालको उसले चाहिँ सोच राख्न सक्छ र दृष्टि हुन्छ उसको, त्यो नै लिडर हो। त्यस कारणले गर्दा मेरो के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र यो वैकल्पिक शक्तिबाट म अगाडि बढ्नुमा मेरो दूरदृष्टि छ। त्यो दूरदृष्टि हो। त्यो दूरदृष्टि के हो भने आज पुराना दलहरू हिजो जुन विभिन्न वाद, दर्शन र विभिन्न एजेन्डाका कुराहरू गर्छन्, ती दलहरू आज ती इमोसनल एजेन्डाहरूमा मात्र सीमित छन्। आज व्यवहार हेऱ्यौँ भने अन्तत उनीहरू परिवारको घेराभित्र आफ्नै नाता कुटुम्ब, इष्टमित्र र आसेपासेकै संरक्षणमा सीमित रहे र उनीहरूको अहिले पनि उनीहरूको भाषा सुन्यो भने, उनीहरूको वक्तव्य सुन्यो भने अहिले पनि इमोसनल्ली बडो जनताहरूलाई भावुक बनाउने, उत्तेजित गराउने, प्रयोग गर्ने खालका कुरा गर्ने, तर व्यवहार के छ भन्दाखेरि तपाईँको आफ्नै वरिपरि आफ्नै स्वार्थमा सीमित छ।
हजुर,
अब त्यो प्रवृत्तिले, त्यो सोचले, त्यो तिनीहरूको स्वभावले अब यो मुलुकले, यो समाजले निकास पाउनेवाला छैन। आज हामीले हेऱ्यौँ, तपाईँ हाम्रै टाइममा यो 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 देशमा विभिन्न कुराहरू उन्मुख भए, नराम्रा चालचलनहरू उन्मुख भए, हटे होइन, नराम्रा व्यवहारहरू हटे। ती हट्दै गर्दा हामी यसको साँची के छौँ भन्दा हामी हिजो, म त के भन्छु भन्दा मैले टुकी बाल्ने, देलो बाल्ने भन्थ्यौँ, सलीपिरल बाल्ने भन्थ्यौँ नि, पहाडतिर हुन्थ्यो साथीहरू, त्यो भन्थ्यौँ नि, त्यो बाल्यौँ पनि हामीले, गोबर ग्यास बाल्यौँ हामीले, टुकीमारा बनाएर बाल्यौँ।
मजाले।
त्यो युगलाई नि फेस गरिरहेछौँ नि हिजोको त्यो ढुङ्गे युग जस्तो कुरा, जस्तै हाम्रो कथा सुनाउँथे बा आमाले, अझ ढुङ्गे युग त त्योभन्दा अप्ठ्यारो, तर त्यसको कतै न कतै थोरै प्रभाव त हामीले पनि महसुस गर्न पायौँ। त्यो युगलाई पनि म राम्रो बुझेको युवा हो। सँगसँगै आजको यो एआई टेक्नोलोजीदेखि यो आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँलाई हेऱ्यो भने यो दुनियाँलाई पनि म मेरो दैनिक जीवनमा फेस गरिरहेको छु, यसलाई पनि प्रयोग गर्न सक्छु। भनेपछि यो दुईवटै विगत, वर्तमान र भविष्यलाई हेरेर यो समाजको नेतृत्व, यो समाजलाई कता लान सकिन्छ, यहाँका जनताका आवश्यकता के हुन्, आज विश्व कहाँ छ, हाम्रो अवस्था कहाँ छ, यी तिनवटै कुरालाई, विश्व, हिजोको अवस्था र वर्तमान नेपालको अवस्थालाई म तिनवटै कुरालाई एनालाइसिस गर्ने हुँदा यो वैकल्पिक शक्ति पनि यी तिनवटै कुराहरूमा आधार मानेर, तिनवटै कुरालाई खम्बा मानेर टेकेर, तिनवटै सवालहरूमा यो चाहिँ जोडिएर साँच्चीकै यो वैकल्पिक शक्ति स्थापित गर्नुपर्छ भनेर सुशासनका कुराहरू ल्याएको छ, पारदर्शिताका कुराहरू ल्याएको छ, होइन? यो देशमा ठुलो त्याग र बलिदानबाट नेपाली जनताले संविधान प्राप्त त गरे, संविधान प्राप्त गरे, त्यो संविधान कागजमा मात्र सीमित रह्यो, व्यवहारमा लागू हुन सकेन। त्यसकारणले यो संविधानमा अक्षरंश लेखेका कुराहरूलाई व्यवहारमा लागू गर्न सकियो भने अहिलेको समयमा नेपाली जनताले ठुलो राहत पाउँछन्। चाहे आज सुशासनका कुरा गरौँ, भ्रष्टाचार त संविधानले भ्रष्टाचार गर्नु हुन्छ भन्छ, भन्दैन। भ्रष्टाचारले संविधानले छुवाछुत गर्नुपर्छ भन्छ, भन्दैन। अनि संविधानमा कति ब्युटी कुराहरू छन्, भले संविधान ढुङ्गामा कोरिएको अक्षर होइन, यसलाई संशोधन गर्नुपर्ने विषयहरू त धेरै छन्, तर पनि जति पनि अहिले व्यावहारिक रूपमा जेन्युनली हामीले यी संविधानमा लेखेका कुराहरू कार्यान्वयन गर्न सक्ने हो भने नेपाली जनताले ठुलो न्याय, ठुलो परिवर्तनको आभास गर्नेवाला छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले नै नेपालको संविधानलाई तत्कालीन समयमा व्यवहारमा कार्यान्वयन गर्नुपर्छ भनेको छ। र त्यो व्यवहारमा परिवर्तन गर्नुको निम्ति निस्वार्थ कुनै मेरो लिगेसी के हो भन्ने कुरा बिर्सिएर म चाहिँ फ्रेस। यो कस्तो हुँदो रहेछ भन्दा तुलसिंहजी, तपाईँको कुनै वर्षौँदेखि एउटा पढेको मान्छेलाई लिएर नयाँ बनाउनु भन्दा नयाँ विद्यार्थीलाई, नयाँ मान्छेलाई नै नयाँ पाठ्यक्रम सिकाउन थाल्यो भने त्यो चाँडै सिकाइ हुन्छ अरे के। त्यसको उदाहरण पनि हामी हो। यो वर्षौँदेखि एउटै कुरा पढिरहेछ, त्यो मान्छेलाई ल्याएर अब नयाँ वैकल्पिक बनाउँछु भन्नुभन्दा हामी चाहिँ एक खालले स्वाभिमान हिसाबले आफैमा स्वाभिमान स्ट्रगल गरेर आएको युवाहरू र समाजबाट कहिले पनि अरूबाट केही लिने होइन कि अरूलाई दिनुपर्छ, कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने अठोट बोकेर आएका युवाहरूले नै यो मुलुक, यो समाज परिवर्तन गर्न सक्छन्। ती युवाहरू प्रतिस्पर्धी भएर पार्टीभित्र पनि इन्टरनल लोकतन्त्र यति बलियो छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीभित्रबाटै नै कम्पिटेटरको रूपमा छन्। म जस्ता तमाम युवाहरू, 400 युवाहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँको कम्पिटिसन गरिरहेका छन्। यो देशलाई नेतृत्व गर्छु, यो समाजलाई म कन्ट्रिब्युसन गर्छु भनेर।
लोकतन्त्रको सुन्दर पक्ष त यही नै होला है।
यही नै अवश्य यही हो।
जो अहिले युवाहरू
बल्ल हामीले महसुस गर्न पाएका छौँ यसलाई।
यो तपाईँहरूले अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टीमा यो भइरहेको जो जताततैबाट सदस्यहरूले त्यो भोटिङ गर्न मिल्ने, अनलाइन भोटिङ गर्न मिल्ने सायद पहिलो प्रयोग हो कि?
हो, मैले हिजो मात्रै एकजना हाम्रो आदरणीय नेताको कुरा सुनेको थिएँ। यो मलाई लाग्छ हाम्रो नेपालको कन्टेन्ट्समा मात्र होइन, दक्षिण एसियामै राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिकाइ हुँदैछ भन्ने कुरा सुनेको छु मैले। जुन विधि, लोकतान्त्रिक विधि, जुन लिडर उत्पादन गर्ने कुरा, मलाई त यो त्यही कुराको उपज हो कि कुनै बेला पार्टी सभापति आदरणीय दाजु रवि लामिछानेले भन्नुहुन्थ्यो क्या, म the leader so programme चलाउँछु भन्ने कुरा एकपटक तपाईँलाई त्यो कुरा थाहा पनि छ होला।
याद छ।
त्यो ब्यानर पनि भाइरल भएको थियो, सबै कुराहरू आएको थियो होइन, जताकतैबाट चर्चाको विषय पनि थियो। त्यो कुरा हिजो एउटा सोबाट होइन कि म साँच्चीकै एउटा फर्मल्ली पोलिटिकल पार्टीबाट नै यो कुरा अगाडि बढाउँछु भन्ने दाईको उद्देश्य भएको हो कि जस्तो मलाई लाग्छ क्या। किन भन्दा हाम्रो त सबै लिडर सेलेक्सन जस्तै भोइस अफ नेपालको सेलेक्सन जस्तै होइन, कुनै डान्स अडियन्स हुन्छ नि, अडियन्सको सेलेक्सन जस्तै, त्यस्तै यो पोलिटिकल तपाईँको अभियान हो कि लिडर सेलेक्सन अभियान हो कि भन्ने मलाई लागिरहेको छ। त्यही भएर 101 क्षमतावान सबै तपाईँको सबै क्षेत्रमा सबै विधामा अनुभव भएको, सबै विधामा अब्बल भएको मान्छे आउने चरण चलिरहेको छ। यो समग्र विश्वको लागि एउटा सन्देश बनिरहेको छ कि नेपालका यथास्थिति राजनीतिक दलको लागि मात्र होइन कि समग्र विश्वको लागि नै यो एउटा चुनौती र सिकाइको विषय बनेको छ भन्ने मैले महसुस गरेको छु।
तपाईँले भन्नुभयो अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले आफूले देखेका सपनाहरू पुरा गर्ने सम्भावना देखेको सङ्केत तपाईँले गर्नुभयो। त्यो त तपाईँलाई लागेको कुरा हो होइन?
हजुर, लागेको कुरा।
त्यो हुन्छ हुँदैन, भोलि कुन बाटोमा हिँड्छ त्यो हेर्न बाँकी नै छ। तर केही आशा तपाईँले देख्नुभएको छ र अरू युवाहरूलाई पनि तपाईँ के आशा देखाउन चाहनुहुन्छ? जस्तो तपाईँले अघि भन्नुभयो, धेरैले हामीलाई एकदम इमोसनली कुराहरू सुनाए, त्यही कुरामा हामी लट्ठियौँ होइन, अनि उनकै पछाडि लाग्यौँ र वर्षौँ वर्षौँ त्यसरी नै हामी अगाडि बढिराख्यौँ।
हजुर, अवश्य पनि
अब चाहिँ तपाईँ हामी जस्तो युवाहरूले कसरी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर चाहिँ देशको लागि कसरी चाहिँ अगाडि बढ्न सकिन्छ?
तपाईँले भने जस्तै तपाईँको पार्टीको विचारअनुसार तपाईँलाई लागेको भन्नुभयो जहाँसम्म होइन, लागेको मात्र होइन तुलसिंहजी, यो व्यावहारिक रूपमा देखिएको पनि हो। आज केही वर्ष अगाडिको नेपालको संसदीय बैठकलाई तपाईँले हेर्नुहुन्थ्यो, मान्छेहरूले स्क्रोल गरेर बस्थे। तर आज संसदको सुनाइ हुँदैछ, संसदको बैठक हुँदैछ भने नि मान्छेले कान ठाडा पारेर मोबाइल अन गरेर टिभी हेरेर बसिरहेछन्। किनकि त्यहाँ कस्तो पर्फर्मेन्स दिइरहेछन् त रासपाका सांसदहरूले, कस्ता मुद्दाहरू उठाइरहेछन् त। संसद हेर्न लायक थियो यसभन्दा पहिले? थिएन। त्यस कारणले गर्दाखेरि अहिले त्यो एउटा व्यावहारिक व्यावहारिक हिसाबमा रासपाको के छ त त्यहाँनिर पर्फर्मेन्स, त्यो हिसाबले पनि रासपा लागेको होइन।
तर जनताको चासो अलिक कम देखिन्थ्यो।
वास्तवमै यो समाज, यो युवाहरूको पक्षमा, परिवर्तनको पक्षमा यो चाहिँ उदाहरण बनिसकेको छ, पार्टी व्यावहारिक बनिसकेको छ। र मैले अर्को कुरा हजुरले भने जस्तै आम युवाहरूलाई के आह्वान गर्न चाहन्छु भने, युवा साथीहरू, हाम्रो आफ्नै बाध्यताहरू छन् होइन। हामी यस्तै देशमा जन्मियौँ होइन, हाम्रो देशको आर्थिक सामाजिक सबै हिसाबले गर्दा आफ्ना बाध्यताहरू छन्। म के भन्छु भने तपाईँहरू सबै कुरा भुलेर सबै कुरा छाडेर राजनीतिमा आउनुहोस्, राजनीतिमा हाम फाल्नुहोस् म भन्दैन। तर जीवनमा के हुने रहेछ भने यो म्यानेज गर्न सक्यो भने यो समय र पैसा भन्ने कुरा मैले व्यवस्थापन भन्छु कि जहिले पनि यो चलिरहन्छ, समय पनि चलिरहन्छ। तपाईँ र म अहिले बोलिरहेछौँ, कति मिनट गइरहेछ होला, चलिरहेछ, हामी सुतेका भए नि त चलिरहेको हुन्थ्यो यो समय, होइन। पैसा पनि त्यस्तै रहेछ, यो ग्लोबल्ली यो एकदम चाहिँ चल पुँजी भन्छ नि होइन, रनिङ भइराख्दो रहेछ कि पैसाहरू पनि। न मान्छेसँग कहिले पैसा पुग्दो रहेछ, मलाई भयो भन्ने हुँदो रहेछ, न मान्छेसँग कहिले समय हुँदो रहेछ, समय नै भएन भन्दो रहेछ कि होइन। यो दुईवटा कुरालाई म्यानेजमेन्ट गरेर फेरि हामी चाहिँ इकोनोमिकली पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, टाइमिङको हिसाबले पनि म्यानेजमेन्ट गरेर कति सकिन्छ त हामीले अनावश्यक टाइम पनि त लस्ट गरिरहेछौँ जीवनयात्रामा, त्यो अलिकता समयलाई सत्कर्ममा लगानी गरौँ, देश विदेशबाट सत्कर्ममा लगानी गरौँ ल सकिन्छ। फिजिकल्ली आएर चाहिँ वैकल्पिक शक्ति निर्माण परिवर्तनको यात्रामा जोड्यौँ, छैन भने विभिन्न माध्यमबाट तपाईँको सोसियल अवेरनेसहरू चलाउँ परिवर्तनको पक्षमा, होइन। केही केही अभियानमा खर्चका विषयहरू हुन्छन्, आर्थिक रूपले सहयोग गरेर जाउँ, होइन। यी विविध कुराहरू छन्। त्यस कारणले गर्दा देश विदेशमा रहने युवा साथीहरूलाई म के भन्छु भने तपाईँ हाम्रो पुस्ताले हिजोको मैले अघि भने जस्तो अप्ठ्यारो परिस्थितिलाई नि फेस गरेको युवा पुस्ता हो हामी, र आजको यो एआई टेक्नोलोजीलाई पनि फेस गरेको युवाले यो देशमा यो समाजमा केही कन्ट्रिब्युसन गर्न सकेनौँ भने आउनेवाला पिँढीले थप दुःख पाउनेवाला छ, हामीले भन्दा अप्ठ्यारो अनुभूति गर्नेवाला छ।
अब तपाईँको व्यक्तिगत जीवनतिर म प्रवेश गर्नेछु एकछिनमा, त्योभन्दा अगाडि एउटा सोध्नै मन लागेको क्वेसन, धेरैले रवि लामिछानेको त्यो एउटा मिडियामा देखेको कुरा, उहाँले बोलेको कुराहरू, उहाँले गरेको काम देखेर प्रभावित भएर धेरै पार्टीका पछाडि, उहाँका पछाडि लागेको पनि धेरै हुनुहुन्छ कि पार्टी एकातिर छ, व्यक्ति एकातिर छ, होइन? रवि लामिछाने भनेपछि ठ्याक्कै उहाँलाई ज्यानै दिन तयार मान्छेहरू पनि छन्, टाटो खोपेर हिँडेका मान्छेहरू पनि छन्। दिनेशको ठ्याक्कै इन्ट्री हुँदाखेरि तपाईँ के कुरामा प्रभावित भएर चाहिँ इन्ट्री हुनुभयो?
अवश्य पनि यही कुरा तपाईँको जवाब दिनुभन्दा पटक पटक हाम्रो रवि दाईको जवाफ नै यो कुरामा छ क्या। रवि दाईले के भन्नुहुन्छ सभापतिज्यूले भने रवि भनेको एउटा व्यक्ति हो र रवि जुन व्यक्ति हो उसले जुन विचार जन्मायो राष्ट्रिय स्वतन्त्र पार्टी, यो विचार हो। व्यक्तिलाई मार्न पनि सकिन्छ, व्यक्ति हराउन पनि सक्छ, व्यक्ति त एक दिन जान्छ नि, जान्छ नि, होइन। जुन रविले जुन रवि विचार प्रतिपादन गर्नुभएको छ नि, आज समावेशिता, सुशासन, होइन, पारदर्शिता लगायतका विषयहरू जुन रविले जन्माउनु भएको छ नि, हो त्यो विचार जीवन्त हुन्छ भन्ने एउटा मैले बुझेको छु। र अर्को कुरा, रवि एउटा व्यक्ति मात्र रहनु भएन, उहाँको कर्म, उहाँले यो देशलाई गरेको कन्ट्रिब्युसन, सबै कुरा यो समाजलाई सबै हिसाबले जुन समेटेर जाने जुन उहाँसँगको भिजन छ नि, त्यसले गर्दा रवि व्यक्ति मात्र नभएर एउटा सिंह संस्था जस्तो हुनुभएको छ। रविको फ्यान होइन, रविको विचारको फ्यान हुनुपर्छ, रविको आदर्शको फ्यान हुनुपर्छ, रविको जुन यो देश यो समाज परिवर्तन गर्ने हुटुटी छ नि, त्यसको फ्यान दिनेश विकल्प पनि हो। म जीवनमा तुलसिंहजी तपाईँ कुरा एउटा मान्नुहोस्, म धेरै ठाउँमा भन्छु, म जीवनमा कुनै मान्छेको अहिलेसम्म फ्यान हुन सकेको छैन। म कुनै कुनै कुराले छुँदैन मलाई अहिले पनि, चाहे त्यो संसारको फेमस जतिसुकै लोकप्रिय सेलिब्रेटी होस्, म अहिलेसम्म कुनै कुराको नि म तपाईँको फ्यान हुन सकेको छैन।
ओहो,
तर म रवि लामिछानेको उहाँको स्वभाव, उहाँको हरेक लगावको त्यो जुन खालको लगाव छ त्यसको म फ्यान हो।
त्यस कारणले गर्दा अहिले सँगै सहयात्रा छ।
सँगसँगै उहाँले जुन विचार प्रतिपादन गर्नुभएको छ यो तत्कालीन र समकालीन नेपालको निम्ति त्यो विचारलाई टेकेर म अगाडि बढिरहेको छु र यो विचार भन्ने कुरा लङ टर्म प्रोसेस हो, यो विचारमा म निरन्तर रहनेछु।
अब यति कुरा गरिरहँदा यी दुई पोडकास्टमा कुराकानी गरिरहँदा दिनेशजीसँग मात्रै एकहोरो रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरे यी भाइहरूले भन्ने पनि कसैले लाग्ला भिडियो हेरिसके पछाडि।
हजुर
अब तपाईँलाई मैले दिनेश सुनार विकल्प भनेर चिनाइरहँदा विकल्पका पछाडि थुप्रै विकल्पहरू अड्किएका छन्, रहेका छन् त्यहाँ, अनि थुप्रै कुराहरू आउँछन् नै। मैले अघि तपाईँलाई हल्का मिडियाकर्मी पनि भनेर भने होइन, तर अरू कुराहरू मैले जानकारी गराएको छैन। अब यति कुरा सुनिसकेपछि धेरैलाई जिज्ञासा लाग्छ यो मान्छे को हो, कहाँको हो भनेर होइन, कति नयाँ भ्युवर्सहरूलाई त्यो लागेको होला होइन।
हजुर,
अब तपाईँले थप कुराहरू बताइदिनुहोस् तपाईँको ठाउँ ठाउँको।
धन्यवाद तुलसिंहजी। म चाहिँ 2051 सालमा अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका 4 खन भन्ने ठाउँमा मेरो चाहिँ जन्मस्थल हो। तर जन्मको हिसाबले भने म इन्डियामा जन्मिएको।
ओहो,
इन्डियामा जन्मिएर 1.5 वर्षको हुँदा मेरो आमा बाबाले मलाई नेपाल लिएर आउनुभयो। त्यसपछि म मेरो शैक्षिक यात्रा सुरु भयो, मेरो हुर्काइदेखि शैक्षिक यात्रा। त्यो यात्राको दौरानमा मैले भनिसकेँ, म 11 वर्षको उमेरबाट नै राजनीतिक चेतनाको हिसाबले म प्रभावित भएँ। क्रान्तिहरूसँग, नेपालका क्रान्तिहरूसँग नि नजिक हुन पाएँ। सँगसँगै अब त्यो मात्र होइन, मेरो जिन्दगीका क्रान्तिहरू धेरै छन्, भोगाईहरू धेरै छन्। त्यो यात्रामा एउटा सामान्य दलित परिवारको सामान्य व्यक्ति हुँ म। आज यो स्थानमा आएर यसरी बोल्न पाउँदा म आफूलाई गौरवान्वित अनुभूति गर्छु। हेर्नुहोस्, किन भन्दा यो जीवन यस्तो रहेछ कि जे सोचिएको छैन, जे नभइदिए हुन्थ्यो, यस्ता यस्ता कुराहरू हाम्रो मनमा खेलिरहेको हुन्छ नि, ती त्यस्तै त्यस्तै कुराहरू भइदिन्छ, त्यसले हामीलाई सिकाउँदै ठोक्दै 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 ल्याउँदो रहेछ कि। यो मेरो जिन्दगी कस्तो भइरहेछ भन्दा बल जस्तो भइरहेछ कि। बललाई हामीले यसरी हिर्काउँछौँ, सुस्त हिर्काउँदा थोरै उड्छ, अनि जति बेसरी हिर्काउँछौँ नि त्यति माथि उड्छ। मेरो जिन्दगी पनि त्यस्तै भएको छ। मलाई परिस्थितिले जति हिर्काइरहेछ म त्यति माथि उठिरहेको छु। त्यस कारणले गर्दा मेरो जीवनको यात्रामा मैले 68 सालमा एसएलसी, त्यसपछि एसएलसी पछि 72तिर मैले +2 गरेँ। +2 गर्दै गर्दा म एउटा यो माया प्रेममा बाँधिएँ जीवन यात्रामा। अनि तपाईँको प्रेम सम्बन्ध भयो, प्रेम सम्बन्धलाई हामीले विवाहमा परिणत गर्नुपर्छ भन्ने भयो। अनि अर्घाखाँचीकै कुरो हो।
अर्घाखाँचीकै कुरो हो यो।
अर्घाखाँची जिल्लाको मालारानी 4कै खन कालिका नेर मावि स्कुलमा पढ्थेँ म, श्री कालिका नेरमा। त्यहीँनिर मेरो जीवनसाथी भनौँ अहिले, उनीसँग मेरो प्रेम सम्बन्ध रह्यो। प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नको निम्ति हामीलाई फलमको चिउरा भनेको थियो।
कारण थियो
कारण ठुलो कारण छ, किनकि यो समाज एक खालको यथास्थिति एउटा लिगेसीबाट चलिरहेको छ। यहाँ जात व्यवस्थाले हामीलाई छिन्न भिन्न बनाएको छ। आज मान्छेको जन्मिँदै न जात हुन्छ न थात हुन्छ भन्छन्। यो सबै कुरा पछि निर्धारण हुने कुरा हुन्, न नाम नै लिएर आएको हुन्छ, सबै कुरा यो समाजले दिने कुरा हो। त्यस कारणले म एउटा दलित समुदायबाट दलित समुदायमा जन्मिएको युवा, म चाहिँ सानैदेखि विद्रोही स्वभावको युवा। मैले मेरो सानो म 5 कक्षामा पढ्दा होला, म के भन्थेँ रे भन्दा मेरो आमाले भन्नुहुन्छ, मैले त बाहुन बिहे गर्ने हो नि आमा भन्थे अरे कि। आमाले मलाई पटक पटक यो कुराहरू सुनाउनुहुन्छ, जे भन्थ्यो उहीँ पुऱ्याइरहेछ भन्नुहुन्छ। अनि त्यही अनुरूप त्यही कुराबाट प्रेरित भए जस्तो मानौँ, म अञ्जना खनाल भन्ने मेरो श्रीमती हुन्, त्यही अर्घाखाँचीको मालारानी 4कै हो उनको पनि घर। उनीसँग प्रेम सम्बन्ध भयो। प्रेम सम्बन्धपछि हामी विवाहमा परिणत गर्नको निम्ति हामीलाई त्यही समाजमा ठुलो च्यालेन्ज थियो। त्यो च्यालेन्जलाई हामीले मनन गर्दै हामी दुवैजनाले यो देश छोडेर भारत जाने निर्णय गऱ्यौँ। हामी भारत पनि पुग्यौँ। दुवैजनाले प्रेमलाई विवाहमा परिणत गर्दै गर्दा भारतमा पुग्यौँ। भारतमा झन्डै 6 महिनाको बसाइ भयो हाम्रो। 6 महिनाको टाइममा त्यो अहिलेको परिस्थितिमा साथ सहयोग जसको पनि हुन्छ, तर त्यति बेला समाजसँग म समाज यो सोसियल अग्नेस्टमा गइरहेको थिएँ। सोसियल एउटा थट्स छ, त्यसको अग्नेस्टमा गइरहेको थिएँ। एउटा घेरा छ, त्यसलाई तोडिराखेको थिएँ मैले। प्रेमलाई मायामा परिणत गर्नु, के अरे प्रेमलाई विवाहमा परिणत गर्नु मात्र थिएन मेरो यात्रा त्यहाँनिर।
समाजको।
समाज, यो चिन्तन, यो यथास्थिति, यो जरा जुन जरा गाडिरहेको छ ती जराहरूलाई काट्नु पनि थियो, यो बाउन्ड्रीलाई तोड्नु पनि थियो। यस्तो पनि हुन्छ भन्ने कुराले यस्तो हुन्छ र भन्ने कुराले यस्तो हुन्छ भन्ने गराउनु थियो। त्यो हिसाबले हामीले अन्तरजातीय विवाह गऱ्यौँ। 6 महिनामा इन्डियामा बस्दा विभिन्न आरोह अवरोहहरू, दुःखहरू फेस गर्नु पर्यो। कति कोठीमा सामान्य काम पनि गऱ्यौँ हामीले, होटलमा काम गरेँ, बियर बारहरूमा काम गरेँ, होइन, धेरै कुराहरू फेस गरियो। पछि परिस्थितिले हामीलाई नेपाल फर्किनु पर्ने भयो। 6 महिनापछि हामी नेपाल फर्कियौँ। नेपाल फर्किसकेपछि एउटा सामान्य बोर्डिङ स्कुलमा मैले 4500मा पढाउन थालेँ। स्यालेरी 4500 थियो मेरो। त्यसपछि केही समय त्यहाँ पढाइसकेपछि म अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा झरेँ। सन्धिखर्कमा झरिसकेपछि मैले केही इन्स्टिच्युटहरूमा, म सानैदेखि इङ्ग्लिसमा अलिकता अब्बल स्टुडेन्ट पनि थिएँ। त्यसो हुँदा मैले 2 वर्षदेखि दुईवटा एसएलसीको ब्याचलाई म इङ्ग्लिस ल्याङ्ग्वेज स्टडी गरेँ, के अरे टिचिङ गरेँ।
सन्धिखर्क निरै ट्याक्क रोकेर मैले तपाईँलाई अलिकति अलि पछि फर्काउन चाहन्छु है।
हजुर,
तपाईँको कुरा मैले सुनिराखेँ कि तपाईँले एउटा समाजमा अञ्जनालाई पाउनका लागि ठुलो विद्रोह गर्नु पर्यो। त माया कुनै स्वार्थ थिएन, त्यो समाज परिवर्तनको लागि दिनेशले माया गरेको थिएन कि माया त माया नै भएको थियो, यतिकै माया भएको थियो।
माया नै माया थियो। मान्छेले मान्छेलाई माया गरेको थियो, एउटा जेन्डरको मान्छेले अर्को जेन्डरको मान्छेलाई माया गरेको थियो,
त्यहाँ कुनै न जातको कारण थियो न त्यहाँ कुनै अरू कुरा स्वार्थ लुकेको थियो, जस्ट माया थियो त्यति बेला। कि तपाईँहरूलाई यो जातले गर्नु बिहे हुन्छ हुँदैन, प्रेम गर्नु हुन्छ हुँदैन, ती कुराहरू केही पनि आएनन् बिच।
माया कहीँ पनि थिएन। जब हामी प्रेमलाई विवाहमा परिणत गर्न थाल्यौँ नि, त्यो टाइममा हामीलाई यो कुराहरू सबै जानकारी भयो, यो कुरा सबै फेस गर्नुपर्ने भयो।
हिजो तपाईँ महान जनयुद्ध जारी के के भनेर मैले भनेको मान्छे भन्नुभयो होइन, तर त्यति
हो हो हो, यो देशमा सबै मान्छेहरू इक्वल हुन्छन्, तलमाथि कोही पनि हुँदैन, त्यो खालको स्कुलिङबाट आएको थियो नि त हामी।
तर त्यही कुरा तपाईँलाई त्यति बेला पर्दा र अहिले तपाईँ जो राजनीतिक बाटोमा हुँदा के चाहिँ हुटुटी छ तपाईँलाई? अब त्यो समस्या दिनेशलाई परेको समस्या भोलि अर्को एबिसी भाइलाई नपरोस् भनेर भन्नको लागि तपाईँ राजनीतिमा आउने चाहना रहँदा के हुनसक्छ तपाईँबाट यसको लागि?
हो, यो हरेक कुराहरू हाम्रो चेतना र तपाईँको हामीले मनन गर्ने विषयभित्र पनि पर्छन् जस्तो मलाई लाग्छ। किन भन्दा जसरी मैले आज यस्तो पनि हुन्छ र भन्ने कुरालाई हुँदो रहेछ भन्ने स्थापित गरिदिइसकेको छु नि त। अब नयाँ पुस्ताहरूले नि यद्यपि निस्वार्थ ढङ्गले एउटा जेन्डरले अर्को जेन्डरलाई प्रेम गर्छ र त्यसलाई विवाहमा परिणत गर्न चाहन्छ भने त्यहाँ कुनै बाउन्ड्री हुनु हुँदैन, किनकि सम्भव हुँदो रहेछ। मैले पनि इन्टरकास्ट विवाह गरेर सबै हिसाबले राम्रै भइरहेछ त, राम्रो हुँदो रहेछ, किनकि यहाँ त मानवताको विषय छ, मानवताको विषय छ। यो जात धर्म यो त्यो भन्ने कुरा त यी बढाइएका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि सबैभन्दा अबको सचेत नागरिकहरूले अबको समाजमा अवरोध गर्ने तत्त्वहरूले पनि के सोच्नुपर्छ भन्दा यस्ता घटनाहरू अब समाजमा नौला छैनन्। अब यस्ता घटनालाई नौला बनाएर रोक्नु प्रयास भनेको तिनीहरूको त्यो पाखण्डीपन हो। त्यस कारणले गर्दा अबको पुस्ताहरूलाई यद्यपि यो समाजलाई साँच्चीकै संयमित बनाउने हो, साँच्चीकै भातृत्व बनाउने हो, कन्फ्लिक्टमा लाने होइन भने म त म्याक्सिमम् इन्टरकास्ट म्यारेज हुनुपर्छ भन्छु।
तर तपाईँले त्यसो यो समाजमा त्यो पनि आफ्नै गाउँमा त्यो गरिरहँदा ठुलो चुनौतीहरू तपाईँलाई आयो होला, बिहेपछि धाक धम्कीहरू आयो होलान्, तपाईँलाई प्रशासनिक झमेलाहरू पऱ्यो होला, के कस्तो अप्ठ्यारो थियो सम्झ्यौँ न त्यो दिनलाई।
अवश्य त्यो टाइममा मलाई लाग्छ मेरो परिवार, चाहे मेरो श्रीमतीको परिवार होस्, चाहे मेरो परिवार, दुवै परिवार एकदम उद्धार, एकदम सोझो भनौँ, अझ गाउँमा भन्यो भने शालीन, सबै हिसाबले राम्रो परिवार हो। मलाई पारिवारिक हिसाबले ठ्याक्कै पनि हामी दुवैतिरको परिवारले त्यत्रो समस्या रहेन। तर जुन आसेपासे हुन्छन्, दाजुभाइ हुन्छन्, यो समाजलाई दशकौँदेखि यथास्थितिमै रोमल्ने, समाजमा एक तब्का राइज भएको भए उठ्या उठ्यो अर्को तब्कालाई दबाएको दबाई गर्ने जुन प्रवृत्तिको मान्छेहरू छन्, तिनीहरूको ठुलो धम्की मलाई अवरोध त आयो नि। कानुनी हिसाबले यो गर्छौँ त्यो गर्छौँ, तँलाई आइस पनि सिद्धाउँछौँ, दुनियाँ धम्कीहरू आए र हरेक कुरालाई मैले सामना गरेँ। किनकि म सत्यको निम्ति, म मानवताको निम्ति प्रेम गरेको थिएँ। प्रेम भनेको मानवीय विषय हो, या धर्म जात लिङ्गसित सम्बन्धित हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि त्यो प्रेमलाई विवाहमा कन्भर्ट गर्दै गर्दाखेरि ठुला चुनौतीहरू आए, होइन? धेरै कुराहरू फेस गर्नु पर्यो। फेस गरेँ मैले, जे जे पर्छ सबै कुराहरू फेस गरियो, दुवैजना मिलेर हामीले फेस गरियो। त्यसपछि हामी यस्तो सत्कर्मबाट अगाडि बढ्यौँ कि जहिले पनि आफ्नो लागि कसैले केही गर्ने होइन, अरूको लागि केही गर्नुपर्छ भन्ने मनोभावका साथ स्ट्रगल गर्दै गयौँ, राम्रो गर्दै गयौँ। अहिले सबै कुराहरू हिजो ती टाढा हुने मान्छेहरू, हिजो हामीलाई धाक धम्की देखाउने मान्छेहरू पनि अहिले राम्रै व्यवहार गर्नुहुन्छ, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु।
भनेपछि उहाँहरू पनि बिस्तारै बिस्तारै चेन्ज हुँदै हुनुहुन्छ भन्ने सङ्केत हो।
हो हो, बिस्तारै होइन, उहाँ ऱ्यापिडली नै चेन्ज हुनुभएको छ अहिले त म प्रति।
ए हो, त्यो तपाईँलाई अनुभव गर्नुभयो होला, किनभने तपाईँ धेरै जसो अर्घाखाँचीतिर पनि हुनुहुन्छ होइन, त्यहाँ देखभेट पनि हुन्छ होला।
हो हो, हजुर हजुर, यस।
भनेपछि यो समाजमा त्यो एउटा आफ्नो प्रेमलाई पाउनको लागि पनि कति ठुलो सङ्घर्ष गर्नु पर्यो दिनेशलाई।
हेर्नु न, अनि कहिलेकाहीँ यस्तो मन छुन्छ कि यस्तो आफूलाई चाहिँ एकदम भावविह्वल बनाउँछ यो कुराले। हेर्नुहोस्, यो समाजमा ल हिजो मानिदिएँ म, कुनै मान्छे फोहोरो थियो होला, कुनै मान्छे झुत्रे झाम्रे थियो होला, त्यस्तो मान्छेलाई तिमी अलि पर बस, तिमी अथवा अलि यता नआऊ भन्ने कुरा छुट्टै थियो होला। हिजोको त्यो सरसफाइको विषयले पनि त्यो कुरालाई हामीले वैज्ञानिक हिसाब मान्थ्यौँ। तर आज दिनेश सुनार विकल्प भन्ने मान्छेलाई विभेद गर्नुपर्ने आधार के त? म शारीरिक रूपमा नराम्रो छु कि म विचारको हिसाबले, दृष्टिको हिसाबले, सोचको हिसाबले र अध्ययनको हिसाबले के हिसाबले कमी छु र के के मानेमा मलाई तल राखिया छ, विभेद गरिया छ, के छ? कि त कानुनै त्यस्तो हुनु पर्यो देशको, यिनीहरूलाई विभेद गर्नुपर्छ। कानुनले पनि त्यस्तो भन्दैन, नेपालको संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाले पनि त्यस्तो भन्दैन। यी सबै कुराहरू निर्मूल भइसकेका छन् भनेर भन्छ। अनि के कारणले अहिले पनि हामीले विभेद भोग्नुपर्ने त? अहिले पनि अन्तर्जातीय र स्वतःस्फूर्त हृदयबाट प्रेम गरेका जोडीहरू छुट्टिनु पर्ने, मारिनु पर्ने, कुटिनु पर्ने किन त?
कति त विवाहमा परिणत हुन नसकेर कति छुटेका हुन्छन्, होइन?
कति छुटेका हुन्छ, कसैले विवाहमा परिणत हुन नसकेर,
तपाईँ हाम्रै धेरै साथीहरूको त्यो इतिहास छ नि त।
सुन्नु न, कति विवाहमा इमोसनल्ली कन्ट्रोल गर्न नसकेर, छुटाइको पीडालाई इमोसनल्ली कन्ट्रोल गर्न नसकेर पागल हुने, बौलाउने, मर्ने अवस्था पनि छ। कति त विवाहलाई फेरि परिणत गर्ने गर्दाखेरि यो यथास्थिति सोच भएका मान्छेहरूको प्रहारबाट नवराज भाइको कथा त थाहा छ तपाईँलाई। त्यसरी चाहिँ मारिनुपर्ने अवस्था नि त छ नि त यो समाजमा।
त्यत्रो।
यो 21औं शताब्दीको समाजमा आज पनि त्यो सोच छ नि, त्यो प्रवृत्ति छ नि। त्यही भएर अब यसले साँच्चीकै नेपाललाई गौतम बुद्धको देश बनाउने हो, शान्तिको देश बनाउने हो भने सबैले सोच परिवर्तन गर्नुपर्ने, सोच मात्र होइन व्यवहारै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। होइन भने यस्तै परिस्थिति रहिराख्ने हो, होइन? मान्छे आज आर्थिक, सामाजिक, नैतिक, तपाईँको शैक्षिक हरेक हिसाबले उठिरहँदा पनि आज यही व्यवहार गर्ने हो भने अब यो देशले फेरि फरक विद्रोह ल्याउन सक्छ।
फेरि अर्को विद्रोह गर्न पनि जरुरी हुन सक्छ।
त्यसका झिल्काहरू केही देखि पनि सकेका छन्। विभिन्न दलित आन्दोलनहरू, होइन, दलितका नाममा भएका विभिन्न सभा समारोहहरू, होइन, गोष्ठीहरू लगायत जुन सामाजिक सञ्जालमा बुलन्द आवाजहरू, यसलाई सामान्य रूपमा ल्याउनु हुन्छ जस्तो मलाई लाग्दैन। यसले ठुलो रूप लिन्छ। यही अवस्थामा ठोकियो भने बल धेरै माथि जान्छ।
जति बेला दिनेश र अञ्जनाले त्यो विद्रोह गरेरै प्रेमलाई सफल बनाउने र सँगैसँगै जुनी काट्ने एउटा सपना देख्नुभयो, त्यति बेला कति क्षणमा जति बेला तपाईँहरूलाई फोन आउँथ्यो होला अथवा समाजको कसैले तपाईँहरूलाई तिमीहरूले नगर्नुपर्ने काम गर्यो, यो गर्नुहुन्थेन भनेर सम्झाउँदै गर्दा विभिन्न डरहरूले अत्तालिँदा के हो, के भन्नुहुन्थ्यो अञ्जनाजीले, सम्झिनुहुन्छ त्यो दिनलाई? तपाईँलाई कसरी सम्झाउनुहुन्थ्यो अञ्जनालाई
डर र धम्की छोड्नुहोस्। हामी आएर नेपालमै जब बस्यौँ नि, 1-1.5 वर्षपछि पनि मेरो मिसेसलाई विभिन्न प्रलोभनहरू देखाएर आफ्नो घरको मान्छेले होइन, बाहिरी मान्छेले, यो देशमा के अरे जातीय नेतृत्व गरिरहेका मान्छेले, जातीय कन्फ्लिक्ट निम्ताइरहेका मान्छेहरूले, उनीहरूले विभिन्न प्रलोभनहरू देखाउँथे। तिमीलाई के छ समस्या, मनागणन्ती कुराहरू गरेर तिमीलाई त त्यसले त पिट्छ अरे नि, प्रेसर दिन्छ अरे नि, त्यस्तासम्म कुराहरू अफवाह फैलाउने।
खेल्नलाई बिचमा?
जबकि आफ्नो मुटुको आधी टुकुरा बनाएर यो समाजको सबै कुराहरूलाई रिक्स लिएर तोडेर यहाँसम्म पुगेको प्रेम जोडीका त्यस्ता अफवाहहरू फैलाइयो। कसरी प्रभाव पार्न सकिन्छ, कसरी अझै छुटाउन सकिन्छ, विभिन्न अवस्थाहरू सिर्जना भए। तर त्यो परिस्थितिमा हामी सुरुवातको दिनमा जुन निर्णयका साथ अगाडि बढेका थियौँ, अन्तिमसम्म पनि हाम्रो त्यो निर्णय सफल भयो। अहिले पनि हामी बिचमा दुईजनाको सम्बन्ध होइन, एकदम सहयात्री, साथी, हरेक कुरामा हौसला। आज म यो अवस्थामा हुनु पनि मेरो श्रीमतीको ठुलो हात छ हरेक हिसाबले। आज म कहिलेकाहीँ कमजोर हुन्छ, मान्छेको जीवन इमोसनल पनि छ, कहिलेकाहीँ जतिसुकै आफूलाई मोटिभेटर भने पनि म धेरै लाइफ एन्ड फाइनेन्सियल सेक्टरमा पनि काम गरेँ, अरूलाई उत्प्रेरित गर्ने क्षेत्रमा पनि काम गरेँ। दिनहुँ मेरो 10 वर्षसम्मको पेसा त दिनहुँ मान्छेलाई मोटिभेसन गर्ने नै थियो। कहिलेकाहीँ मेरो इमोसनहरू, मेरो भावनाहरू पनि कमजोर हुन्छन्। त्यो हुँदा मेरो जीवनसाथीले यस्तो हौसला दिन्छ कि मलाई तपाईँ निराश हुने छोड छैन, तपाईँ निराश हुनलाई जन्मिएको नै होइन, तपाईँ निराशाको नेतृत्व गर्ने तपाईँलाई अवसरै छैन, तपाईँ उत्साह भरोसाको नेतृत्व गर्ने हो। त्यस कारणले तपाईँ खुलेर अगाडि बढ्नुपर्छ। तपाईँको हरेक परिस्थितिमा तपाईँ महलमा हुँदा पनि होइन, तपाईँ चाहिँ कटौरा लिएर बाटोमा हिँड्यो भने पनि म सँगै हिँड्न तयार छु भन्छ।
एउटा श्रीमती अहिलेको होइन, त्यति बेलाको प्रेमीले त्यतिको आँट दिइसकेपछि दिनेश पनि पछि हट्ने कुरा भएन।
हट्दै हट्दैन नि। हिजोको परिस्थितिमा त दिनेश पछाडि हटेन भने अब हट्छ त? कुनै पनि हालतमा हट्दैन। यात्रा अगाडि बढ्छ, यात्राले शिखर चुम्छ, विभिन्न आरोहहरू आउँछन्, तर तिनीहरूलाई सामना गरेर अगाडि बढिन्छ।
समाजमा विभेद खप्नु भएको, त्यसको अनुभूति प्रत्यक्ष गर्नुभएको दिनेश अब धेरै भाइ बहिनीहरूलाई दिनेश लिडर भइसकेपछि त्यो खप्न नपरोस्, तपाईँको साथ त्यस्ता भाइ बहिनीहरूलाई होस्, त्यो समुदायलाई होस्।
हो, अवश्य पनि तुलसिंहजी, मैले हाम्रो पार्टीले ब्लू प्रिन्ट प्रस्तुत गर्न भनेको थियो। यो ब्लू प्रिन्टमा मैले संविधानका विभिन्न धाराहरू र ती धाराहरूले जुन समावेशीताका कुराहरू, अधिकारका कुराहरू जुन प्रत्याभूत गरेको छ, विभेदरहित समाज हुनुपर्छ भन्ने कुराहरू, यी कुराहरू संविधानले जुन अक्षरंश व्यवस्था गरेको छ ती कुराहरूलाई लिएर मैले मेरो आफ्ना अठोट र मैले भोगेका कुराहरू प्रस्तुत गरेका थिएँ कि। जस्तै आज छुवाछुतको कुराहरू, कति मुद्दाहरू हाम्रै गाउँठाउँमा पनि कहिलेकाहीँ छुवाछुतका मुद्दाहरू हुन्छन्, तिनलाई दबाउने, तिनलाई ओझेलमा पार्ने पुलिस प्रशासनहरूले होइन, अथवा कानुनी क्षेत्रका मान्छेहरूले पनि त्यसलाई संवेदनशीलता नल्याइदिने होइन, कार्यान्वयन गर्नको निम्ति कानुन त एकदम स्ट्रङ छ यो विषयमा होइन, त्यसलाई कार्यान्वयन गर्नको निम्ति संवेदनशील नभइदिने। तर म भोलि यो राष्ट्रको नेतृत्वमा पुगेँ भने, मानौ अहिलेको मेरो यात्रा सङ्घीय समानुपातिक सांसद भएँ भने मैले चाहिँ तत्कालीन भनेको यी समाजका दलितसँग जोडिएका, विभेदसँग जोडिएका, पिछडिएका समुदायसँग जोडिएका होइन, यो देशका अल्पसङ्ख्यक समुदायहरूसँग जोडिएका, जो न्याय पाइरहेछन् ती समुदायहरूसँग जोडिएका विषयहरूलाई फास्ट ट्र्याकबाट सोलुसनमा लानुपर्छ र नेपालको संविधानले प्रत्याभूत गरेका कुराहरूलाई कुनै पनि आनाकानी नगरिकन कार्यान्वयन गरिहाल्नुपर्छ।
सांसद।
यद्यपि कार्यान्वयन गर्नलाई कुनै पनि कुराले त्यहाँ म्याटर गर्नेवाला छ भने त्यसलाई संशोधन गरेर पनि अगाडि बढ्नुपर्छ।
दिनेश, कहिलेकाहीँ लाग्दैन धेरै अहिलेका पार्टीहरू, नेपाली काङ्ग्रेस होस् या एमाले होस् या माओवादी होस् या एबिसी अरू पार्टीहरूबाट पनि त्यहाँ प्रतिनिधित्वको रूपमा दलित समुदायका सांसदहरू पनि त हुन्छन् नि,
यो कस्तो भइदियो भने
तर तिनले जसरी त्यहाँ पर्फर्मेन्स दिनुपर्ने थियो, गर्नुपर्ने थियो, समुदायको लागि हकितमा बोल्नुपर्ने थियो, गर्नुपर्ने थियो, नपुगेको हो कि नगर्न चाहेको कि नगरे हो के हो?
ठ्याक्कै हेर्नु न, यद्यपि तिनीहरूले समुदायको निम्ति व्यावहारिक रूपमा त्यो गरिदिएका हुन्थे भने आज 30-31 वर्षको दिनेश विकल्प यसरी चाहिँ यो मुद्दा बोकेर आउनु पर्थ्यो? तिनले गरेनन्। तिनीहरू एउटा पार्टीको कोटामा मात्र सीमित भए। अनि यो देशमा त दशकौँदेखि फेरि एउटै समुदायले नेतृत्व गरिरहेछ नि त, एउटै समुदायले नेतृत्व गरिरहेछ नि त। त्यस कारणले गर्दा तपाईँको के छ भन्दा त्यो जुन नेतृत्व गरिरहेछ भोलि त्यो अग्निस्टमा गएर अलिकति बोल्ने अवस्था हो, केही गर्न थाल्यो भने भोलि मैले टिकट पाउँदैन कि, भोलि म मन्त्री सांसद बन्न सक्दैन कि भन्ने त्यो चिन्ता छ। हामी जस्तो कम्पिटिटरको रूपमा हामी चाहिँ आफ्नो सबै कुरा मिसन भिजन लिएर आइरहेछौँ नि त। भोलि त म पार्टीमा नि कन्फ्लिक्ट गर्न सक्ने अवस्था हो नि त। म त छानिएर आएको, सेलेक्ट भएर आएको होइन, त्यो टिका लाएर आएको र सेलेक्ट भएर आएको त फरक हुन्छ नि। त्यही भएर उहाँहरू फेल भइसक्नु भएको छ। त्यही भएर अब हामीले गर्छौँ।
तर तपाईँले रोजेको पार्टीमै पनि भर्खर मात्रै सन्तोष परियारजी यो पार्टीमा बसेर मेरो मिसन पुरा हुन्न अथवा मैले गर्न खोजेको कुरा यहाँबाट हुन्न भनेर तपाईँकै समुदायको भन्न मिल्ने सन्तोषजी चाहिँ आउट हुनुभएको कुरा त यहाँलाई थाहा छ होला नि।
थाहा छ सन्तोषजी अत्यन्तै अब
तपाईँले मैले यहाँ विद्रोह गर्छु भनिरहँदा त्यो सम्भव कतिको होला होला?
सैद्धान्तिक बौद्धिक मान्छे हो होइन। उहाँका व्यक्तिगत केही कुराहरू थिए, उहाँका पछिल्लो समयमा इन्टरभ्यूहरू पनि हेर्नु भएको छ तपाईँले। रासपामा निस्किनुकै कारण, छोड्नुकै कारणहरू उहाँले अब कसरी प्रस्तुत गर्नुभएको छ, उहाँको व्यक्तिगत कुरातर्फ धेरै नजाउँ। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले सन्तोषजी किन निस्किनुभयो, उहाँको व्यक्तिगत चाहनाहरू इच्छाहरू के थिए, उहाँको कुरा हो। उहाँलाई शुभकामना
तर यो समुदायको एउटा पात्र त हो नि त, प्रतिनिधि पात्र त हो नि त उहाँ।
हो। परिवर्तनको निम्ति संसदमा पनि उहाँले राम्रो आवाज बुलन्द गरिरहनु भएको थियो, त्यसको लागि नि हामी आभारी छौँ होइन। सँगसँगै उहाँसँग अझ सहयात्रा गर्न पाएको भए उत्कृष्ट हुन्थ्यो भन्ने मलाई महसुस छ। तर पनि उहाँका केही थियो होला, राजनीतिक यात्रामा केही विमतिहरू हुन्छन् होइन, केही सहमति केही विमति त हुन्छ नै, त्यो कुराले म बाहिरिनु भयो होला। तर दलितलाई, दलित समुदायलाई सम्बोधन नगर्ने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नीति, कुनै पनि विचारले त्यो भन्दैन।
अहिले दलित समुदायको कुरा गरिरहँदा दिनेशजी, तपाईँले पनि आफ्नो नामको पछाडि विकल्प रोज्नु भएको छ। धेरै साथीहरूले त्यस्तै विकल्प खोज्छन् कि आफूलाई अपहेलित फिलिङ्स नहोस् भनेर कहीँ न कतै केही न केही नामको पछाडि जोडेर लुकाएर, त्यो चाहनाले लुकाएको होइन जस्तो मलाई लाग्छ होइन, नचाहेरै लुकाएरै आफूलाई सुरक्षित फिल गर्नको लागि, आफूलाई कम्फोर्ट फिल गर्नको लागि त्यो काम गरिरहेको हुन्छन्। तपाईँले पनि यो विकल्प राख्नु भएको छ नि, त्यही कुराको प्रतिनिधि तपाईँ पनि हो।
अवश्य यस्तो के हुँदो रहेछ भने हामी मान्छे जन्मिँदाखेरि न नाम हुन्छ न जात हुन्छ। हामी मात्र छोरो जन्मियो या छोरी जन्मियो भनेर जन्मिन्छौँ। म जन्मिँदा छोरो जन्मिएको थिएँ है, पछि दिनेश, सुनार होइन, अथवा अरू के के नाम राखेका हुन्छ, राख्ने नाम भन्नाले के के नामहरू त दिएको हो नि, चिनामा राख्ने नाम, बाहिर राख्ने, नागरिकतामा नराख्ने नाम, यी त दिएको हो नि। त्यस कारणले गर्दा तर त्यही नामको आधारमा हामी जहाँ जन्मियौँ त्यही जन्मको आधारमा हामीलाई के गराइयो, नामको पछाडि एउटा थर थपियो कि। यो थर कस्तो रहेछ भन्दा मैले एउटा यो बच्चन भन्ने इन्डियाका चर्चित फेमस एक्टर अमिताभ बच्चनको थर अमिताभ बच्चन होइन रे क्या। कुनै एउटा कविता या काव्य अथवा के हो यस्तै समथिङ केमा उनको बाबाले एउटा वचन भन्ने शब्द लेखेका थिए अरे, त्यसबाट प्रेरित भएर उनले आफ्नो नामको पछाडि बच्चन राखेको भन्ने म सुन्छु। यो फ्याक्ट कति हो होइन। त्यसपछिबाट अमिताभ बच्चनको अहिले सबै उनको खानदानै के भयो, बच्चन हुँदै गयो होइन त। थर त यसरी पो विकास हुँदो रहेछ त। तर यहाँ चाहिँ हाम्रो हिजो पुस्ताहरूलाई कसरी यो थर दियो, कसरी वर्गीकरण गरियो, त्यो वर्गीकरण गर्ने बेलाको तत्कालीन समय के थियो र आजको समय के थियो। हिजो त्यो थर दिँदाखेरि कसैलाई सामान्यतया एउटा सुनको काम गर्नेलाई सुनार भनेर ल दियो, सुनको काम गर्छ यसलाई सुनार बनाइदिउँ भनेर दियो होइन। अथवा अर्को मानौ एउटा टेलरिङ व्यवसाय गर्नेलाई यसलाई दर्जी, यसले कपडा सिलाउने काम गर्छ दर्जी दिउँ भनेर दियो होइन। यस्तै समथिङ केही दियो। त्यो तत्कालीन समयमा उनका कामको बाँडफाँडकै आधारमा यो जात व्यवस्था हो भने त्यो तत्कालीन समयमा उनीहरूले सुरु गरेका कामको अवस्थामा दिएको जात होला। तर आज दिनेश सुनारको पुस्तालाई हिजो सुन काम मात्र गरेर सुनार दिएको भने दिनेश सुनार त आज कुनै संस्थाको कुनै ठाउँको म्यानेजर पनि हो। मेरो थर चेन्ज हुनुपर्छ कि पर्दैन?
त्यो काम त छोडिसक्यो, अरूले गरिरहेछन् भनेपछि।
छोडिसक्यो, म अरूले गरिरहेको छु होइन। एउटा टेलरिङ व्यवसायको मान्छेले अहिले प्लेन चलाइरहेछ होला,
अनि हिजोको त्यही कुरालाई लिएर अहिले
हो कि होइन भनौँ न। यसमा गहिराइ छ कि देख्दा सामान्य लाग्छ होला साथीहरू। हिजो तत्कालीन समयमा जात व्यवस्थालाई वर्गीकरण गर्दै गर्दा उनीहरूलाई थर दियो भनेर त्यही राखिराख्नुपर्ने, त्यही चिन्तनले सोचिरहनु पर्ने कतिको वैज्ञानिक हो भन्ने सचेत वर्गले सोच्नुपर्छ। अब त्यसको बावजुद मैले पनि के हो भने म त हेर्नु तुलसिंहजी, म 10 वर्ष एज अ फाइनेन्सियल एडभाइजरको रूपमा मार्केटिङमा काम गरेँ।
धेरै साथीहरूले
मार्केटिङमा अनेक ठाउँमा जानुपर्ने, अनेक कुराहरू फेस गर्नुपर्ने हुन्थ्यो होइन। ठ्याक्कै चाहिँ मलाई आफूलाई कस्तो अप्ठ्यारो भइदियो भन्दा म दिनेश सुनार भन्नुभन्दा दिनेश विकल्पभन्दा मलाई कम्फोर्टेबल लाग्यो। अर्को कुरा यो विकल्पको अर्थ चाहिँ अलि पृथक छ होइन। म हरेक कुराहरूको अग्नेस्टमा हुन्छु, मेरो जीवनी पनि यस्तो छ कि अलिकति विद्रोही टाइपको भइरहेछ सानैदेखि। त्यही भएर यो हरेक कुराको यथास्थितिको विरुद्धमा जन्मिँदा वैकल्पिक हुने रहेछ, विकल्प हुने रहेछ। म त वैकल्पिक स्वभावको मान्छे हो, म त विकल्प हुनुपर्छ है भनेर मैले त्यो नाम एड गरेको थिएँ होइन। त्यस कारणले पनि हो। र सँगसँगै यो समाजमा यो मार्केटमा फेस भइरहँदाखेरि त्यो पछाडि शब्द जोड्दाखेरि मलाई अलिकति सपोर्ट भएको थियो। यो मलाई मात्र होइन, जस्तै धेरै अरू साथीहरूले पनि। म स्थानीय स्तरमा रहेर अर्घाखाँची जिल्लामा पनि दलित समुदायका मुद्दाहरू, दलित समुदायका विषयहरूमा म धेरै जोडिन्छु। म त्यहाँको दलित सञ्जाल छ त्यसको सचिव पनि हो म होइन। हामी दलितका मुद्दाहरू, थर संशोधनका विषयहरू होइन, छुवाछुतका मुद्दाहरू धेरै कुराहरूमा हामी जोडिरहेका हुन्छौँ। त्यस कारणले गर्दा म एक दिनको तपाईँलाई एउटा स्टोरी सुनाउँछु। म जिल्ला प्रशासन अर्घाखाँचीमा गएको थिएँ। तपाईँको एकजना युवा साथी जसले मास्टर गर्नुभएको छ, मास्टर पढ्नु भएको छ, अनि त्यहाँ उहाँ चाहिँ दलित आयोगमा सूचीकृत भएको आफ्नो जातभित्र पर्ने एउटा ब्राह्मण समुदायसँग मिल्ने थर लिएर मेरो थर संशोधन गर्नुपर्छ भन्ने सिफारिस लिएर आउनु भएको छ। त्यो टाइममा त्यहाँका प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी लगायतका मान्छेहरूले तपाईँले यत्रो मास्टर गरेको मान्छे भोलि अनेक समस्याहरू हुन्छ, सबैतिर मिलाउनु पर्ने हुन्छ, किन थर चेन्ज गर्नुहुन्छ? नपढेको मान्छेलाई त ठिकै हो, हामीले गर्दैनौँ भनेको चाहिँ होइन, तपाईँहरूलाई कानुनले दिएको छ होइन, गर्नुपर्छ, संशोधन गर्न मिल्छ भन्ने छ, हामीलाई निर्देशन पनि छ, तर तपाईँलाई नै अप्ठ्यारो पर्छ भनेर उहाँलाई काउन्सिलिङ गरिरहनु भएको थियो। सँगसँगै उहाँको वृद्ध बाबा पनि साथमा हुनुहुन्थ्यो। बाबालाई पनि कन्भिन्स गरिरहँदा खै अब छोराले जे भन्छ त्यही गर्ने भन्नुहुन्छ बाबाले होइन। त्यसपछि त्यो टाइममा मैले पनि उहाँलाई भेटेँ अनि ब्रदर तपाईँले किन गर्न खोजेको त्यत्रो मास्टर गरेको मान्छे, अनि यसले त अप्ठ्यारो गराउला नि तपाईँलाई, भोलि डकुमेन्टेसन सबै मिलाउँदा अप्ठ्यारो होला नि मैले भने। अनि उहाँले के भन्नुभयो भने मलाई मास्टर यो डिग्री चाहिँदैन कि दिनेश सर, मलाई पहिला मान्छे भएर बाँच्न पाउनु पर्यो। यही कारणले गर्दा म कति ठाउँमा कोठा पाएको छैन काठमाडौँमा बस्दा, कति ठाउँमा म अपहेलित हुनु परेको छ मेरो थर सुनाउँदै गर्दा। व्यवसाय गरौँ भने पनि भोलि त स्क्यानदेखि सबै कुराहरूमा मैले अहिले ढाँटे पनि स्क्यान गर्दा त मेरो ब्याङ्क डिटेलहरू त मेरो थर खुल्छ। यी विविध कुराले गर्दा तपाईँको मलाई यो डिग्री होइन कि मलाई मानव भएर यो समाजमा जिउन मन छ, त्यस कारणले नै मैले यो चेन्ज गराउन चाहन्छु। जुनै अवस्थामा नि तपाईँहरूले जति कन्भिन्स गरे पनि म यो चेन्ज गरेरै छोड्छु भन्नुभयो। अन्तिममा उहाँले त्यो चेन्ज गर्न पनि गर्नुभयो। यस्तो छ समाजको परिस्थिति।
वर्षौँ लागेर पढेको डिग्रीभन्दा उहाँलाई थर परिवर्तन गरेर आफू मानव भएर हिँड्ने इच्छा जाग्यो, ठुलो कुरा लाग्यो।
मानव स्वाभिमान, आत्मसम्मान त्यो ठुलो कुरा हुने अवस्था छ। भनेपछि आज देशका व्यवस्थाहरूले या परिवर्तनका यी कालखण्डहरूले साँच्चीकै के यो दलित समुदायलाई न्याय गरेको छ त? यही प्रश्नहरूको ठुलो एउटा तपाईँको दस्तावेज बनाएरै म पोलिटिक्समा आएको छु। यो प्रश्नहरू गर्नुपर्छ मैले पनि र यसको जवाब खोज्नुपर्छ भनेर म यो राजनीतिमा छु। त्यो मात्र होइन, यहाँ दलित समुदायको कुरा मात्र होइन, विभिन्न भावनाहरू छन् यो सोसाइटीमा, यो राष्ट्रमा युवाहरूको भावनाहरू छ। आज दिनहुँ हजारौँ सङ्ख्यामा युवाहरूले देशमा सम्भावना छैनन् भनेर पलायन हुनुपर्ने अवस्था छ होइन। अनि यो देशमा अनेक फन्डाहरूमा युवाहरूलाई, नयाँ पुस्ताहरूलाई अप्ठ्यारो गराउनको निम्ति विभिन्न फन्डाहरू गरिन्छ। त्यसको अवस्था जेन्जी आन्दोलन पनि देखेका छौँ हामीले। ती जेन्जी युवाहरूको जुन एजेन्डा छ, जुन भावना छ, त्यसको कदर गरेर पनि अब यो समाज, यो राष्ट्र कस्तो बनाउनुपर्छ भनेर पनि मैले यो अभियानमा हाम फाल्नुपर्छ भन्ने निर्णय गरेको। नयाँ पुस्ताको, पिछडिएका पुस्ताको, अन्यायमा परेका पुस्ताको आवाज चाहिँ म बन्नुपर्छ, त्यसको माध्यम चाहिँ म बन्नुपर्छ भन्ने मेरो ध्येय हो।
जो पिछडिएका वर्गहरू छन्, आवाजहरू छन्, जो दबिएका आवाज छन्, ती सबैको प्रतिनिधि आवाज हुनेछ दिनेश।
हिजो हामीले मिडियामा काम गर्दाखेरि आवाजविहीनहरूको आवाज, लुकेका प्रतिभाहरूको खोजी भन्थ्यौँ भने अहिले आवाजविहीन मात्र होइन, अनेक अनेक समस्या, अनेक पीडा, अनेक चुनौतीहरूसँग जुधेका समुदायहरू छन्, त्यो भावनाका पुस्ताहरू छन्, तिनीहरूको आवाज मात्र उठाउने होइन कि अब त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ भन्ने अठोट चाहिँ गर्ने टाइम आएको छ।
तपाईँलाई सन्धिखर्कमा मैले रोकेको थिएँ अघि।
हजुर,
सन्धिखर्कको तपाईँको यात्राको विषयमा मैले ठ्याक्कै त्यहाँ रोकेर तपाईँलाई फेरि इन्डिया पुऱ्याएँ र अञ्जनासँगको कुरामा मैले अल्झाएको थिएँ र त्यो कुरा मैले सुनेको थिएँ।
हो
तपाईँ सन्धिखर्कको कुरा गर्दै हुनुहुन्थ्यो, लामो समय सन्धिखर्कै बसेर मिडियामा काम गर्नुभयो, त्यहाँको कुरा बताउनुहोस् कि अहिले तपाईँ यसरी पोलिटिक्समा आइरहँदा त्योभन्दा अगाडिको पाटो पनि सम्झिनुपर्छ।
हजुर, अवश्य पनि 72 सालपछि 73तिर हामी सन्धिखर्कमा बस्न थाल्यौँ। त्यो टाइममा मैले तपाईँलाई भने दुई टाइम त म दुईवटा त्यो सेसनको एसएलसी टाइमको दुईवटा वर्ष मैले इङ्ग्लिस ल्याङ्ग्वेज पढाएँ। एउटा इन्टेल कम्प्युटर इन्स्टिच्युट भन्ने छ, त्यसले मलाई जिन्दगीमा ठुलो गुण लगाएको छ, जसको डिरेक्टर मनिषजी हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। उहाँले मलाई त्यहाँ बस्ने वातावरण पनि सिर्जना गर्नुभएको थियो, स्थापित हुने वातावरण। सँगसँगै मिलेर हामीले एउटा पत्रिका सञ्चालन गऱ्यौँ, पत्रिकामा नि काम गऱ्यौँ हामीले होइन। मिडिया क्षेत्रमा अरू रेडियोहरूमा पनि काम गऱ्यौँ, मेरो म्याडमले पनि काम गरिन्, टेलिभिजनमा अर्घाखाँची टेलिभिजनमा पनि काम गरिन्। सङ्घर्षको यात्राहरू त्यहाँबाट सुरु भयो। त्यही दौरानमा मैले 74 सालबाट तपाईँको इन्सुरेन्स क्षेत्रमा यो लाइफ फाइनेन्सियल जर्नीमा एडभाइजरको रूपमा म सुरुमा अर्घाखाँचीको शाखा प्रमुखको रूपमा जिम्मेवारी लिने भनेर छलफल भयो। केही समय सबै कुरा हेर्छ, एउटा प्राइभेट कम्पनीहरूले यसको पर्फर्मेन्स के हुने त भन्ने कुराहरू हेर्छ। मलाई सुरुमा अलि पत्याएको जस्तो अवस्था थिएन। बिस्तारै मेरो जुन मैले रिजल्ट दिन थालेँ, जुन पर्फर्मेन्स देखाएँ, त्यस कारणले मलाई अपग्रेड अपग्रेड गर्दै गयो। म सूर्य लाइफ इन्सुरेन्समा 5 वर्ष शाखा प्रमुखको भूमिकामा काम गरेँ। त्यसमा दर्जनौँ साथीहरूलाई जोडिएँ, लगभग 3500 मान्छेहरूको जीवन बिमा गराएँ। त्यो पनि एउटा सत्कर्मको काम हो भन्ने मैले महसुस गरेको छु। पछि म मान्छे दुई प्रकारको हुँदो रहेछ, एउटा अवसरको पक्षमा लाग्ने, अवसर लिने, अर्को चाहिँ डाइनामिक सोचको मान्छे पनि हुन्छ, परिवर्तनकारी सोचको पनि मान्छे हुन्छ। एउटै ठाउँमा बस्नु हुँदैन, नयाँ सोच नयाँ अनुभव पनि ल्याउनुपर्छ भने मैले पछि अर्को युनियन लाइफ इन्सुरेन्सबाट आफ्नो जर्नी सुरु गरेँ। अहिले हिमालयन लाइफ भएको छ। त्यसमा म अफिसर लेभल हुँदै माथिल्लो लेभलमा राम्रै लेभलमा पुगेँ होइन। म अराउन्ड 9 वर्षको यात्रा जीवन बिमामा एउटा सल्लाहकारको रूपमा, एउटा लिडरको रूपमा, एउटा म्यानेजरको रूपमा मैले काम गरेँ। त्यो काम गरिसकेपछि केही एक महिना अगाडि, समथिङ एक महिना अगाडि मैले त्यो क्षेत्रबाट पनि अब म एउटा जिल्लाको एउटा संस्थाको प्रमुख होइन, अब म व्यक्तिगत जीवनमा मात्र फाइदा हुने, व्यक्तिगत जीवनमा मात्र रिवार्डेड अवार्डेड हुने काम गर्ने होइन, यो समाजलाई रिवार्ड गर्ने काम, यो समाजलाई समाधान दिने काम, यो समाजका भावनाहरूको निराशाहरूको तपाईँको नेतृत्व गरेर आशा र भरोसामा परिणत गर्ने काम गर्नुपर्छ भनेर त्यो मैले आफ्नो गरिरहेको जुन जिम्मेवारी थियो, म शाखा प्रमुखको रूपमा जिम्मेवारी थियो, त्यो जिम्मेवारीलाई शैक्षिक अवकाश कम्पनीले दिने एउटा स्किम हुन्छ, त्यो शैक्षिक अवकाश मार्फत अलगिएर म अहिले सामाजिक क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट रिटायर लाइफ, 31 वर्षको उमेरमा म रिटायर लाइफबाट अब सोसियल जर्नीमा छु।
इन्सुरेन्सबाट रिटायर लाइफ भनेपछि
सोसियल जर्नीमा अहिले मात्र होइन, फेरि साथीहरूलाई लाग्ला होइन, तपाईँ त एक खालले जाहिर गरे मान्छे सिधै चाहिँ राजनीतिमा आए जस्तो लाग्ला। त्यो सँगसँगै मैले पत्रकारिता गरेको इतिहास छ। सँगसँगै म वैकल्पिक शक्ति निर्माण अभियान भनेर डाक्टर साहबको विचारमा, डाक्टर बाबुराम भट्टराईको विचारमा नि लगभग आधा दशक जति त्यहाँ पनि मैले समय लगानी गरेको छु।
ए ओहो,
अर्घाखाँचीको कुना कुनामा सबै ठाउँमा म पुगेको छु। अहिले पनि म 79 सालबाट राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश सदस्य हुँदै अर्घाखाँची जिल्लाको उपसंयोजकको जिम्मेवारी लिएर अगाडि बढेको थिएँ। म अहिले प्रदेश सदस्य हो। म अहिले पनि अर्घाखाँची जिल्लाको अहिले पनि दोस्रो कर्णाली भनेर चिनिने सिद्धगङ्गा नगरपालिकाका सबै वडा वडा टोल टोलमा पुगेर, तुलसिंहजी भन्दाखेरि अहिले आश्चर्य लाग्छ, अनौठो लाग्छ, त्यो सिद्धगङ्गा भन्ने नगरपालिका यस्तो छ कि अहिले पनि त्यहाँ कुनै ठाउँमा मोबाइलमा टावर आउँदैन। एउटा वडा कार्यालय 4 ठाउँबाट सञ्चालन गरिन्छ।
एउटा वडा कार्यालय।
भौगोलिक विकटताको कारणले गर्दा त्यहाँ अझ आफ्नै जिल्लाबाट मात्र होइन, त्यहाँको 9 र 11 नम्बर वडा कपिलवस्तुबाट पनि सेवा कार्यालय राखेर सञ्चालन गर्नुपर्ने बाध्यता छ। यो राज्यको, यो राज्य सञ्चालकका अगुवाहरूको नेतृत्व गरिरहेका त्यहाँका जनप्रतिनिधिहरूको तपाईँको जुन त्यहाँको भौगोलिक अवस्थाप्रति चासो हुनुपर्ने, विकासको योजना हुनुपर्ने थियो, त्यो योजना नहुँदा त्यहाँको जनताहरू अहिले पनि ढुङ्गीयुक्की अवस्थामा छन्। मोबाइलमा टावर आउँदैन, बाटो छैन, अनि तपाईँको एउटा सिफारिस बनाउनको निम्ति 2 देखि 4 घन्टा हिँडेर अर्को जिल्लामा एउटा सम्पर्क कार्यालय छ, के अरे सेवा कार्यालय छ, त्यहाँ गएर सेवा लिन बाध्य छन्। त्यस्ता ठाउँहरूमा एकीकृत बस्ती योजना निर्माण गर्नुपर्छ भन्ने पनि मेरो ध्येय छ। त्यहाँको जनताहरूको एकदम गहिराइमै गएर मैले त्यहाँको वास्तविक पीडा बुझेको छु।
दिनेशले समग्र अर्घाखाँचीको विकासका लागि कहाँ के कमजोरी छन्, कहाँ दुःख छन्, कहाँ जनताको समस्या छ भन्ने कुरा राम्रैसँग अध्ययन गर्नुभएछ जस्तो लाग्यो।
हो, म यस्तो छ, अहिले पनि पार्टीका चुनावी घोषणापत्र र दस्तावेजहरू बनाउँदा एउटा रुमभित्र बसेर अथवा एउटा बजारमा बसेर, एउटा घरमा बसेर बनाइन्छ। तर म जे गर्छु, जनताको घरमा जान्छु, त्यहाँका वास्तविक समस्या के छन् ती समस्यालाई टिपोट गर्छु र मेरो यो अभियानको उद्देश्य र एजेन्डा बनाएर अगाडि बढ्छु भन्ने उद्देश्यले म अगाडि बढेको छु।
अब फेरि तपाईँ
त्यो मात्र होइन, एउटा कुरा अझै जोडौँ। म समग्रमा लुम्बिनी एउटा विश्वको दृष्टिमा एउटा ऐतिहासिक पर्यटन हब बन्ने स्थल हो। लुम्बिनीका आज अर्घाखाँची, गुल्मी लगायत 12वटा जिल्लाहरूमा प्रत्येक ठाउँमा 101 सम्भावनाहरू छन् जहाँ हामीले पर्यटकलाई पुर्याउन सक्छौँ। त्यसलाई मैले लुम्बिनीलाई तपाईँको पर्यटनको एउटा हब बनाउनको निम्ति लुम्बिनी गौतम बुद्धको जन्मस्थललाई एउटा केन्द्र बनाएर त्यहाँ आएका पर्यटकहरूलाई अर्घाखाँची जिल्लाको अहिले नेपालमै प्रसिद्ध र सबैको आस्थाको धरोहर बनेको सुपादेउराली पुर्याउने, सुपादेउरालीको दर्शन भ्रमण गराउने, त्यहाँ हुँदै व्याकरणको स्थापना भएको सुरु भएको पाणिनी तपोभूमिसम्म पुर्याउने, त्यहाँ हुँदै फेरि तपाईँको अर्घाखाँचीको मालारानी हुँदै गुल्मी जिल्लाको रेसिङ्गासम्म पर्यटकहरूलाई भ्रमण गराउने मैले ठुलो मास्टर प्लान बनाएको छु विकास योजनाहरूमा, हैन। त्यही भएर युवाले चाह्यो भने, युवाले मनैदेखि अठोट गर्यो भने केही परिवर्तन अवश्य पनि गर्न सक्छ, तर त्यो भनाइ र गराइ एउटै हुनुपर्छ। यहाँ फरक भएर मारेको छ। त्यस कारणले सत्कर्मको यात्रामा छु।
भाषण लामो समयदेखि गरे, भनाइ एउटा भयो तर रिजल्ट आएन।
हो, आएन।
काम गराई जब जब चुनाव जित्छन् चिल्ला कुरा गरेर राम्रा कुरा गरेर अनि व्यवहार चाहिँ अर्कै हुन्छ।
हो, अहिले पछिल्लो समय यस्तो भएको छ कि अर्घाखाँची जिल्लाको सन्दर्भमा कुरा गरियो भने अब निर्वाचन नजिकिँदैछ। अब जनताहरू यति सचेत भएका छन् कि यसपालिको निर्वाचनमा पनि कुनै टुरिस्ट आयो भने उसलाई मनाइ छ यहाँ, खबरदार भनिरहेछन् जनताहरू।
ए अर्घाखाँची
त्यहीको माटोमा, त्यहीँका जनताहरूसँग, त्यहीँको भूगोलसँग खेलेको, जनताका पीडाहरूमा, जनताका भावनाहरूसँग जोडिएको मान्छे नै त्यहाँको प्रतिनिधि हुनुपर्छ। चुनावको बेलामा जाने, चुनाव जित्यो भने बेला बेलामा त्यहाँ पार्टीले सेटिङ गर्छ, कार्यक्रम गराउँछ, सम्बोधन र उद्घाटन गर्न जाने। चुनाव बाहिर भए हार्यो भने अर्को चुनावसम्म अनुहारै नदेखाउने।
समस्या छ है यो। देशैभरि धेरै देश धेरै जिल्लाहरूमा यही समस्या छ।
हेर्नुहोस् है, हेर्नुहोस् है। त्यही भएर त्यस्ता मान्छेहरू यसपालिबाट फिल्टर गर्नुपर्छ भनेर अहिले त हरेक ठाउँको मान्छेहरू सचेत भए जस्तै अर्घाखाँचीको जनताहरू पनि सचेत हुनुहुन्छ र त्यही भएर नयाँ वैकल्पिक अनि त्यही समाजमा जनताको काम गरेका युवा पुस्ताहरूलाई यसपालि चाहिँ पालो दिनुपर्छ भन्ने त्यहाँको जनताको मैले भावना त्यस्तो त्यो खालले विकास भएको छ भन्ने मैले बुझेको छु।
भनेपछि अर्घाखाँचीबाट नेतृत्व गर्दै युवा आउने सम्भावना, त्यसमा पनि दिनेशजीको सम्भावना छ।
अवश्य अवश्य अवश्य, म त समानुपातिक लिस्टबाट अगाडि बढिरहेको छु। अब प्रत्यक्षको लागि पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गर्दैछ, होइन?
हेरौँ त्यति बेला पनि फेरि अर्को साथी आउनुहुनेछ।
त्यसमा पनि युवाहरू आउँछन्, तर प्रतिस्पर्धाबाट आउँछन्। एउटा युवा होइन, एउटा युवा आउनको निम्ति कम्तीमा नै दर्जन युवाहरूको कम्पिटिसन हुन्छ, त्यो खालको हुन्छ,
गजबको प्रक्रिया भइरहेछ, खुसी लागेको छ।
भइरहेछ, हुनुपर्ने भएको छ।
जस्तो अहिले पछिल्लो राजनीति अवस्था तपाईँले हेरिरहनु भएको छ, अघि आफै जेन्जीको कुरा गर्नुभयो, यो जेन्जी अगाडि आन्दोलनको अगाडि र त्यस पछाडिको परिस्थितिलाई दिनेश भर्खरै जेन्जी उमेर क्रस गरेको कसरी हेरिरहनु भएको छ त्यसलाई?
होइन, पोलिटिकल हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले हेऱ्यो भने त म जेन्जी समूहमै पर्छु। 40 वर्षसम्मलाई जेन्जी भनेको छ पार्टीले।
ए पार्टीले
हजुर, अब यस्तो छ, त्यो जेन्जी मुभमेन्ट जुन एक खालको ठुलो माग, ठुलो एजेन्डा, ठुलो त्यत्रो तपाईँको आक्रोश राखेर मास जुटेको थिएन नि त। तर त्यसलाई यो राज्यका यो यथास्थिति शक्तिहरूले जुन खालले मोड्ने प्रयास गरे, होइन, एउटा विद्यालयको ड्रेसमा आएको विद्यार्थीलाई ताकी ताकी गोली हान्ने जुन आदेश भयो, होइन, त्यो उसले त्यो परिस्थितिले गर्दा के भयो, आन्दोलनको मोड बदलिएको हो। त्यो आन्दोलनको मोड बदलिसकेपछि जेन्जीकै अगुवाईमा, जेन्जीकै आह्वानमा राज्यको संरचना सरकार बन्यो। यो सरकार बनिसकेपछि नै आज पनि जेन्जी सडकमा हुने कुराले हामीलाई चाहिँ म जस्तो युवा जेन्जीको नेतृत्व गर्छु भन्ने युवाको लागि यहाँ न्याय भएको मैले अनुभूति गरेको छैन। त्यसकारणले पनि अब यो सरकारले समयमै निर्वाचन गर्नुपर्छ, यही तोकिएको समयमै निर्वाचन जुनसुकै मूल्य चुकाएर भए पनि निर्वाचन गर्नुपर्छ र यो जेन्जीका माग, जेन्जीका जुन भावनाहरू छन् तिनलाई सम्बोधन गरेर स्थिर सरकार निर्माण गरेर यो देशकै व्यवस्था के गर्ने भन्ने विषयमा चाहिँ हामीले सोच्नुपर्छ।
तपाईँले भनेकै तपाईँकै भाषामा अहिले नयाँ शक्तिहरू होइन विभिन्न जुट्ने कुराहरू चलिराखेका छन्, जस्तै बालेनसँग पनि तपाईँका पार्टी सभापति रवि लामिछानेको संवाद चलि नै राखेको छ। अहिले हामीले कुरा गरिरहँदा पनि केही न केही न्युजहरू आइ नै रह होलान् होइन।
अवश्य
यस्तो अवस्थामा तपाईँ नयाँ हुनुहुन्छ होइन, तपाईँको सन्देश त्यस्ता जो अब नयाँ बनेर देशलाई केही गर्छु भन्नेहरूका लागि चाहिँ तपाईँको के सन्देश रहन्छ?
म त यस्तो छ, सत्कर्म र साँच्चीकै देशका निम्ति हामी उठेका हौँ भने हामी जुट्नुपर्छ। होइन एउटा चुनावको निम्ति, एउटा सीमित स्वार्थको निम्ति, कसैलाई मन्त्री बनाउनको निम्ति, कसैलाई राजनीतिक हिसाबले सेटलमेन्ट गर्नको निम्ति एजेन्डा हुन् भने हामी एकता हुनु आवश्यकता छैन। आफ्नो आफ्नो तरिकाले अगाडि बढ्नुपर्छ। यद्यपि यो राष्ट्र, यो देशको अवस्था, यो देशलाई कहाँ पुर्याउने भन्ने भिजन हो। साँच्चीकै हृदयदेखि नै देश बनाउने हुटुटी भएर सबै साथीहरू, यो नयाँ शक्तिहरू जन्मिएका हुन् भने नयाँ शक्तिहरू एकै ठाउँमा भएर एउटै संस्थाबाट, एउटै राजनीतिक दलबाट अगाडि बढ्नु वैज्ञानिक हुन्छ। त्यसले यी पुराना शक्तिहरू, यथायथि शक्तिहरूलाई पनि ठुलो चुनौती दिने, आउने निर्वाचनमा नयाँ शक्तिहरूको दुई तिहाई आउँछ। त्यसले गर्दा यो राष्ट्रलाई निकास दिन सकिन्छ।
हुन्छ, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ दिनेशजी। अन्तिममा केही तपाईँको जीवनमा परेकै र तपाईँ एउटा अन्तर्जातीय विवाह गरेर समाजमा हिजोदेखि विद्रोहको आवाजलाई अगाडि सारेर अहिलेसम्म विद्रोह गर्दै यहाँ आउनु भएको छ र भोलि पनि विद्रोहकै बाटोमा हुनुहुन्छ तपाईँ, होइन? त्यससँग रिलेटेड केही सर्ट क्वेसनहरू छन् तपाईँको लागि जो 30 सेकेन्डभित्रै तपाईँले जवाफ दिने कोसिस गर्नुहोला, हुन्छ?
हस्।
जस्तो अन्तर्जातीय विवाह गर्ने निर्णय कसरी लिनुभयो?
अन्तर्जातीय विवाह गर्ने निर्णय, म विद्रोही स्वभावको मान्छे थिएँ र त्यस कारणले गर्दा पनि म माया र प्रेम मात्र होइन, यसले समाज परिवर्तनको निम्ति पनि एउटा चाहिँ उदाहरण बन्न सक्छ भनेर मैले अन्तर्जातीय विवाह गर्ने निर्णय गरेँ।
त्यो निर्णय लिँदा, निर्णय गरिरहँदा तपाईँलाई डर चाहिँ के थियो? केही न केही त थियो होला मनमा।
डर त मलाई कुनै न कुनै बहानामा फसाउँछन् कि भन्ने थियो, तर त्यो फसाउँछन् कि भन्ने डरबाट म धेरै माथि उठ्न सकेँ।
कुराकानीमा बुवा आमालाई सम्झेनौँ, उहाँहरूलाई सम्झौँ, तपाईँको बुवा आमालाई म पनि सम्झिन्छु, नमस्कार छ मेरो पनि, होइन? परिवारको पहिलो प्रतिक्रिया तपाईँको बुवा आमाको के थियो?
मेरो छोरालाई मार्छन् भन्ने थियो।
समाजबाट कस्तो व्यवहार सामना गर्नु पर्यो?
समाजबाट हिजो त एकदम तिरस्कृत खालको नै सकियो, खतम भयो नि भन्ने खालको व्यवहारहरू सामना गर्नु पर्यो। अहिले चाहिँ आफूले राम्रो गर्दै जाँदाखेरि सबैको सम्मान पाएको छु।
यो विवाहले तपाईँको सोच कतिको बदलियो?
विवाहले नै आज मलाई यहाँसम्म लिएको।
सबैभन्दा कठिन क्षण कुन थियो?
सबैभन्दा कठिन क्षण विवाह गरेर इन्डियामा गएर जुन जिन्दगीभरि केही काम नगरेको मान्छे एउटा सामान्य कोठीमा पोचा लाउने काम गर्नु पर्थ्यो नि, त्यति बेला अति नै कठिनको समय थियो, आँसु झर्थे।
अहिले परिवारको अवस्था कस्तो छ दुईतिरैको?
सबै राम्रो छ।
अन्तर्जातीय विवाह गर्न चाहनेहरूलाई के भन्नुहुन्छ दिनेशजी?
अन्तर्जातीय विवाह गर्न चाहनेहरूलाई तपाईँहरूले विवाह प्रेमलाई विवाहमा परिणत गर्नै पर्छ। यहाँ प्रेमको नाममा विभिन्न स्वार्थहरू हुन्छन्, त्यसमा बस्ने होइन। प्रेमले विवाहलाई विवाहमा परिणत गर्ने मात्र होइन, यो समाज परिवर्तनको सम्भाग पनि बन्नुहुन्छ तपाईँ। त्यही भएर यो एकदम संस्कारी, सबैको लागि अनुकूल, सबैको लागि समावेशी, सबैको लागि तपाईँको के भन्छ यो साझा समाज निर्माण गर्ने हो भने एक जातले अर्को जातको मान्छे जो विवाह गरेर यो भरम हो है यो जात भन्ने कुरा भन्ने क्लियर गर्नुपर्छ।
समाजले एउटा यस्तो पाठ सिकाएको छ, यो गर्नै नहुने काम दिनेश गर्दैछ त्यही काम, होइन? त्यति बेला के लाग्यो, प्रेम ठुलो कि समाजको डर ठुलो?
मलाई प्रेमै ठुलो लागेर नै सफल भएँ। समाजको डर त मैले जे पर्छ त्यही टर्छ भनेर लागियो, तर पनि हामी यति कुराहरू पर्दा पनि कहिले पनि, किनकि दुवैजनाको एउटै उद्देश्य भयो क्या। यद्यपि यात्रामा एउटा कपालमा एउटा कमजोर भइदियो भने पनि सघाउँछन्, तर हामी दुवै नै हाम्रो यो प्रेम मात्र होइन, समाज परिवर्तनको निम्ति एउटा उदाहरणीय जोडी बन्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढ्यौँ। त्यस कारणले गर्दा समाजको चुनौतीभन्दा हाम्रो प्रेम नै ठुलो रह्यो।
कुनै इन्सिडेन्ट छ तपाईँलाई सँगैसँगै सहयात्रा गर्दा कहिलेकाहीँ ठ्याक्कै पछुतो लागेको?
त्यस्तो छैन।
आजको पुस्तालाई अब एउटा सन्देश भन्नुहोस् अन्तिममा।
आजको पुस्तालाई म त के भन्छु भने साथीहरू, हामी अघि पनि म केही कुराहरू जोडेको छु, हामी एकदम प्रिमियम टाइमको पुस्ता हो होइन। हामी हिजोको जेनेरेसनलाई पनि राम्रो बुझ्छौँ, हिजोको सोसाइटीलाई पनि बुझ्छौँ, आजको टेक्नोलोजीको यो एआई सोसाइटीलाई पनि बुझ्छौँ होइन, यो आर्टिफिसियल दुनियाँलाई पनि बुझ्छौँ हामीले। त्यस कारणले गर्दा हामीभन्दा पछिको पुस्ताहरू, हाम्रो बच्चाहरू, आउने पुस्ताहरू अन्जान छन् यी विषयहरूमा। अब हाम्रा कुरा सुनाउँदा कथा जस्तो लाग्छ होइन। त्यस कारणले गर्दा पनि यो पुस्ताले यो समाजलाई, यो राष्ट्रलाई नेतृत्व गर्न सक्ने होइन, केही न केही त्याग गर्न, केही न केही बलिदानी गर्न सक्ने होइन, केही न केही यो समाजलाई छोड्न सक्ने होइन भन्ने आउने पुस्ताहरूले चाहे यहाँ सामाजिक हिसाबले होस्, चाहे आर्थिक हिसाबले होस्, चाहे तपाईँको अनेक विधाहरूमा अनेक यात्राहरूमा ठुला अप्ठ्याराहरू सामना गर्नुपर्नेछ। पुरानो पुस्ताहरूको कुराहरू ल्याएर नयाँ नयाँ टेक्नोलोजी अनुसार उनीहरूलाई हस्तान्तरण गरेर हामीले जान सकेनौँ भने नयाँ पुस्ताले बेसरी दुःख पाउनेछन्। त्यही भएर हाम्रो जीवनको एउटा मुख्य उद्देश्य नै यो नयाँ पुस्ताको लागि दुईवटै समयको एउटा समुचित एउटा के भन्छ धारणा बनाएर, एउटा निर्णय गरेर, एउटा एक्सनमा गएर हामीले केही न केही कन्ट्रिब्युसन गरेर यो नयाँ पुस्तालाई चाहिँ एउटा सकारात्मक सन्देश, सकारात्मक नेतृत्व पुस्ता हस्तान्तरण गर्नै पर्छ।
हस् दिनेशजी, तपाईँको आगामी यात्राको लागि धेरै धेरै शुभकामना छ। आवाज केन्द्रको स्टुडियोमा आइदिनु भयो। आवाज पोडकास्टमा दिनेशजीलाई पार्ट पार्टमा फेरि फेरि पनि स्वागत छ। तपाईँका गतिविधिहरू हामी सधैँ सधैँ यहाँबाट प्रसारण गर्न पाऊँ, यसरी कुराकानी गर्न पाऊँ। आइदिनु भयो, मनका कुरा गऱ्यौँ, समाजका कुरा गऱ्यौँ, तपाईँका जिन्दगीको यात्राका कुरा गऱ्यौँ, धेरै खुसी लाग्यो। धन्यवाद छ यहाँलाई।
धेरै धेरै धन्यवाद। हामी पहिलेदेखि नै भेट्थ्यौँ, अत्यन्तै गुल्मी जिल्ला मात्र नभएर अर्घाखाँची जिल्ला लुम्बिनी प्रदेशमै चर्चित सञ्चारकर्मी पनि हुनुहुन्छ होइन। उहाँ तपाईँ त अझ कुशल कलाकारिता क्षेत्रमा पनि एकदम तपाईँको गीतहरू बेसरी बज्ने गर्थ्यो। हामी, म त सानो हो नि तपाईँभन्दा, तपाईँको गीत सुनेर सुत्थ्यौँ हामी होइन। त्यो कुराहरू याद आउँछ तुलसिंहजी। आज यो अवसर मिल्यो जुन आवाज केन्द्रले आज मेरो जीवनको भोगाईहरू, मेरा लक्ष्यहरू, म कुन लक्ष्य राखेर यो यात्रामा अगाडि बढिरहेको छु, यावत कुराहरू तपाईँले समेट्ने अवसर दिनुभयो। आगामी दिनमा पनि यो अवसरको अपेक्षा गर्दै यो महत्त्वपूर्ण समय र संवादको निम्ति म विशेष आभार व्यक्त गर्छु।
यस, धन्यवाद।
धन्यवाद।